हामीसँग 4-5 दिन उहाँहरू त्यहीँ बस्नुभयो है। हामीले पैसा सङ्कलन गर्न लगाउनु भयो, तपाईँहरूले घुम्नुहोस् होइन, अनि तपाईँहरूले कन्भिन्स गराउनुहोस्, अनि यो दिनमा हामी मिटिङ राख्नेछौँ भनेर हामीले जुन उहाँहरू आउनुभएको भोलि नै हामीले मिटिङ राख्यौँ। अनि मिटिङमा चाहिँ उहाँहरूले कन्भिन्स गरेको कुरा हामीले केही भिडियो पनि बनाएका छौँ। त्यहाँनिर चाहिँ उहाँले हामीलाई यसरी भन्नुभयो कि हामी चाहिँ एउटा हाम्रो अफिस चाहिँ काठमाडौँ लाजिमपाटमा छ भनेर उहाँले भन्नुभयो। हाम्रो यो चाहिँ विदेशी संस्था हो अनि कोरियन संस्थाबाट तपाईँहरूलाई बोयर जातको बाख्रा दिने भनेर आएका हौँ। यस बापत तपाईँहरूलाई हामी बाख्रा दिन्छौँ, बाख्रा दिँदाखेरि तपाईँले पाउने सुविधा र तपाईँले दिनुपर्ने कुरा भनेर उहाँले कुरा गर्नुभयो।
बाख्रा उम्किन सक्दैन, उम्केला छेडी उम्केला मुटुको न्यानो गर्ला। तपाईँहरूले पनि काम दिनु सक्नु भएन भने मैले ढोका नकनक गरेर गुहार गर्ने ठाउँ चाहियो। त्यही भएर म स्थानीय सरकार खोजेँ। स्थानीय सरकार मैले किन खोजेँ त भने मैले भोलि बाख्रा ल्याएर झार्दै गर्दा यहाँ झगडा होला, मैले वडालाई गुहार नगर्ला, वडाले भन्ला कि तपाईँले हामीलाई भन्नुभएको थियो, अनि मैले यी बाख्रा तपाईँको बाहिर बारीमा छोड्दा कुनै कुरो हुँदैन।
अनि त्यहाँबाट हामीले चाहिँ कसरी पत्याउने, त्यहाँ चाहिँ अब हामीलाई एकतर्फ डाउट पनि भयो, हो कि है जस्तो पनि लाग्यो। किन भन्दाखेरि बोयर बाख्रा भनेको एकदम महँगी पर्छ, महँगो बाख्रा चाहिँ 1000 रुपियाँमा।
त्यत्रो महँगो बाख्रा अब 15,000 रुपियाँमा उपलब्ध गराउँछ भने त किसानहरू खुसी नहुने त कुरै भएन।
हजुर हजुर। अनि एक त हामीलाई कसरी विश्वास त भयो भने एउटा बाख्रा अब दिए बापत, हामीले पाले बापत चाहिँ त्यसको बच्चा चाहिँ फेरि रिटर्न दिनुपर्ने उहाँहरूलाई। त्यो पछि त ए त्यसो भए त हामीले दिए बापत त उहाँहरूको लगानी त उहाँहरूले नै फिर्ता लिनुहुन्छ कि के हो जस्तो पनि एउटा विश्वास हो। अनि अर्को विश्वास के रह्यो भने अब विदेशी प्रोजेक्ट पनि भन्नुभयो, किनभने हामीलाई कसरी विदेशी
पाउने भयो।
बोयर बाख्रा 40वटा बाख्रा पाउने भयो।
40,000 तिर्यो भने 40वटा पाउने भयो। अनि त्यति बाख्राले त एउटा फर्म चलाउन सकिन्छ होइन। अनि हाम्रो एउटा हेराइ चाहिँ के भयो भने ल यत्रो छ त 40,000मा हामीले 10वटा बाख्रा गाउँघरमा किन्न सकिँदैन भने अब 40,000मा 40वटै बाख्रा आउने भयो, बाख्राको चाहिँ सबै कुराको सुविधा देखिन्छ। अनि त्यसले गर्दा गरौँ भनेर त्यहाँको सोझो साझा जनता अनि त्यहाँको चाहिँ अलिकति किसानहरूलाई यो अवसरमा आएर चाहिँ एकदमै प्रब्लममा पारेको देखिन्छ।
पेसेवर ठग रहेछ भन्ने बुझ्यो नि त अहिले बुझ्दाखेरि त।
हो, एकदमै उहाँले अब दिमाग पुऱ्याएर चाहिँ हामीलाई ठग्नुभयो।
पछि तपाईँ
हामी त बाख्रा अबको पालोमा चाहिँ हामी जसरी नै बाख्रा लिएर मात्रै आउँछौँ भनेको छौँ हामीले चाहिँ गाउँमा। अब बाख्रा अहिले फोन गरेर सोध्छन् बाख्रा कहाँ आइपुग्यो, अब अन्त के बाख्रा चाहियो कि पैसा, के बाख्रा चाहियो कि पैसा उहाँले भन्नुभएको छ।
के पैसा चाहियो?
अनि हामीले चाहिँ
तपाईँहरूसँग अहिले दुइटै उत्तर छैन, बाख्रा पनि दिन सक्नुहुन्न, पैसा पनि दिन सक्नुहुन्न भनेको एक।
केही छैन, अहिले त केही छैन। अब हामीलाई।
त्यहाँ अहिले मानौँ हाम्रो बाख्रा एउटा पालन गर्दाखेरि लोकल बाख्राको एउटा पाटी किन्नु पऱ्यो भने 4000देखि 4500 पर्छ। यस्तो सरल मूल्यमा चाहिँ हामीले एउटा 1000 बाख्रा पाएर एउटा पाठा उसैलाई फिर्ता नै हामीलाई फाइदा हुन्थ्यो नि त। त्यो भएर हामी चाहिँ लोभ लालचमा पऱ्यौँ र पैसा खोज्यौँ, दियौँ, हाम्रो समितिहरूले दिनुभयो। त्यस कारणले गर्दा हामीले उहाँहरूलाई विश्वास गऱ्यौँ, किनभने एउटा चिल्लो कुरा गर्नुभयो। चिल्लो कुरा गरेपछि अब हाम्रो, किनभने अब हामी दुर्गम ठाउँको मान्छे हौँ, त्यो कुरा भएपछि हामी सबैमा मिटिङ भयो, गफसफ गऱ्यौँ, विश्वास पनि भयो। अनि हामीले त्यहाँ पेन नम्बरहरू पनि खोज्यौँ, केही गरेन। अब अहिले आएर पछि कन्ट्याक्ट पनि भएपछि अहिले चाहिँ खोज्नुपर्ने रहेछ, खाता नम्बर खोज्नुपर्ने रहेछ भन्ने कुरा भयो। त्यस कारणले गर्दा हामी चाहिँ अहिले फस्न पुग्यौँ।
दर्शकवृन्द जय मसीह अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी एउटा विशेष संवादको साथमा आजको श्रृङ्खलामा उपस्थित भएका छौँ। दर्शकवृन्द, हामीले केही समय अगाडि उपहार अनलाइन टिभीमा तनहुँ जिल्लाको भीमातमा घटेको एउटा घटना, जुन विषय बोयर बाख्रा उपलब्ध गराउँछु भनेर राजन अधिकारी नामका एकजना व्यक्ति, जो चाहिँ ह्यान्ड्स फर हेल्प इन्टरनेसनल फाउन्डेसनको निर्देशक हुँ भन्दै तनहुँमा पुगेर त्यहाँका स्थानीय एकजना शान्तबहादुर थापाको सहयोगमा लाखौँ रुपियाँ स्थानीयवासीबाट उहाँले सङ्कलन गर्नुभएको थियो। अन्ततः राजन अधिकारी नामक व्यक्ति त्यहाँ गएर ठग्न पुगेका थिए भन्ने कुरा अहिलेसम्म आकलन गरिएको छ। वास्तवमा उनको उद्देश्य के हो? उनी साँच्चै के बोयर बाख्रा उपलब्ध गराउँछु भनेर तनहुँको भीमातमा पुगेका थिए? यो चाहिँ प्रमाणित हुन बाँकी छ। प्रहरी प्रशासनले यसको खोजी अनुसन्धान गर्ला, त्यो फरक बाटो हो। जब उक्त घटनाका विषयमा उपहार अनलाइन टिभीमा सम्बन्धित तनहुँ जिल्लाको भीमात नगरपालिका स्थित त्यहाँ भएका एकजना स्थानीय, जसलाई पास्टर भनेर पनि भनियो, जसको कारणले बोयर बाख्रा उपलब्ध गराउँछु भनेर स्थानीयवासीबाट जुन खालको रकम शान्तबहादुर थापाले उठाउनु भएको थियो, करिब 7 लाख रुपियाँ, त्यसमध्येमा 1,50,000 रुपियाँ लिएर राजन अधिकारी त्यहाँबाट फरार भएको र अहिले पछिल्लो समय शान्तबहादुर थापाको आफन्तसँग बुझ्दाखेरि 1,50,000 रुपियाँ फिर्ता गरेको भन्ने हामीले बुझ्नमा पायौँ, त त्यसको प्रमाणित हुन बाँकी छ। र उक्त घटना कता कता धर्म प्रचारसँग जोडिएर तोडमोड गरियो। यो विषयलाई लिएर नेपालमा भएका अधिकांश क्रिस्चियनहरूले, विश्वभरका क्रिस्चियनहरूले यो कसरी एकजना यो बोयर बाख्राको विषयलाई लिएर धर्म प्रचारसँग कसरी यो जोडिन्छ त, यो हुँदै हुँदैन भनेर संसारभरि भएका नेपाली भाषी क्रिस्चियनहरूले यो विषय हुन सक्दैन भनेर खण्डन पनि गरे र केही क्रिस्चियन संस्थाहरूले प्रेस विज्ञप्ति निकालेर बोयर बाख्रा जुन घटना छ यो धर्म प्रचारसँग जोडिएको होइन, यसलाई तोडमोड गरेर प्रकाशन प्रसारण गरियो, यसमा हाम्रो खेद छ भनेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले पनि विज्ञप्ति जारी गर्यो, केही अन्य संस्थाहरूले पनि विज्ञप्ति जारी गरेर यसको खण्डन गरेको हामीले पायौँ। जब यो सामग्री उपहार अनलाइन टिभीमा प्रसारण भइसके पछाडि सोलुखुम्बु जिल्ला स्थित सोताङ गाउँपालिका वडा नम्बर 5 तामाङ युवा सेवा समाजका अध्यक्ष हुनुहुन्छ सिलास तामाङ र उपाध्यक्ष हुनुहुन्छ श्रीध्वज तामाङ। उहाँहरू सोलुखुम्बुदेखि हाम्रो सम्पर्कमा आइपुग्नुभयो। दर्शकवृन्द, दुःखको कुरा त के भने जसरी राजन अधिकारी नामक व्यक्तिले ह्यान्ड्स फर हेल्प इन्टरनेसनल फाउन्डेसनको नामबाट तनहुँको भीमातमा जुन ठग्ने प्रवृत्तिले जुन खालको एउटा बोयर बाख्रा उपलब्ध गराउँछु भनेर जुन आश्वासन दिएका थिए, त्यस्तै घटना सोलुखुम्बुका यिनै युवा श्रीध्वज तामाङ र सिलास तामाङ उहाँहरूको गाउँमा गएर पनि राजन अधिकारी र अनिता तामाङ नामका यी दुईजना व्यक्तिले त्यहाँ पनि त्यसै गरी त्यहाँका सयौँ स्थानीयवासीबाट लाखौँ रुपियाँ उठाएको प्रमाण हामीसँग फेला पर्यो। यो सम्बन्धमा जब उपहार अनलाइन टिभीमा सामग्री प्रसारण भयो त्यस पश्चात सोलुखुम्बु जिल्ला स्थित तामाङ युवा सेवा समाजका अध्यक्ष, उपाध्यक्ष र सम्बन्धित केही व्यक्तिहरू हाम्रो सम्पर्कमा आउनुभएको छ। सोलुखुम्बु जिल्लाबाट उहाँहरू मोटरसाइकल यात्रा गरेर उहाँहरू काठमाडौँमा आइपुग्नु भएको छ। यतिखेर हाम्रो कार्यालयमा आएर उहाँले त्यस्तै घटना त्यही व्यक्ति ह्यान्ड्स फर हेल्प इन्टरनेसनल फाउन्डेसनका राजन अधिकारी र उहाँको श्रीमती अनिता तामाङ नामका यी दुई व्यक्तिले त्यहाँ पुगेर पनि उहाँहरूसँग यस्तै खालको पैसा उठाउने काम उहाँले सोलुखुम्बु पुगेर पनि यस्तै खालको स्थानीयवासीबाट बोयर बाख्रा उपलब्ध गराउँछु भनेर जुन खालको लोभ लालच देखाएर उहाँले त्यहाँ पनि त्यसरी पैसा उठाउनु भएको खबर हामीलाई प्राप्त भएको छ। सम्बन्धित व्यक्ति आज हाम्रो कार्यालयमा आइपुग्नु भएको छ। वास्तविक घटना के हो त? उहाँहरूसँग कति पैसा राजन अधिकारी नामक व्यक्तिले उठाउनु भयो, के भनेर उठाउनु भएको थियो, यसको वास्तविकता के हो? हामीसँग हुनुहुन्छ सोलुखुम्बु स्थित तामाङ युवा सेवा समाजका उपाध्यक्ष श्रीध्वज तामाङ। उहाँसँग हामी संवाद गर्छौँ। श्रीध्वज तामाङजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हुन्छ, धन्यवाद।
जय मसीह।
जय मसीह।
वास्तवमा यो तनहुँ जिल्लाको भीमात नगरपालिकामा जुन खालको घटना घट्यो, राजन अधिकारी नामक एकजना व्यक्तिले त्यहाँका स्थानीयवासीलाई बोयर बाख्रा उपलब्ध गराउँछु भनेर जसरी एक शङ्कास्पद प्रकारले स्थानीय निकायसँग समन्वय नगरिकन एउटा इलिगल काम उहाँले गर्नुभयो, त्यस्तै खालको घटना सोलुखुम्बुमा तपाईँहरूको गाउँमा पुगेर उहाँले त्यस्तै गर्नुभएको रहेछ। स्थानीयवासीसँग पैसा सङ्कलन गरेर बोयर बाख्रा उपलब्ध गराउँछु भनेर जुन खालको काम उहाँले गर्नुभयो नि इलिगल, यसको वास्तविकता के हो? तपाईँहरू हाम्रो सम्पर्कमा आइपुग्नुभयो, त्यो बताइदिनुहोस् न।
विशेष गरी त यो उपहार अनलाइन टिभीलाई धेरै धन्यवाद। हामी यो कार्यालयमा आइपुगेका छौँ यहाँहरूको सम्पर्कबाट, अनि यो हाम्रो जुन विषयवस्तु छ त्यसलाई राख्ने अवसर दिनुभयो, यो मिडियालाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी त्यही हो, जुन भीमात नगरपालिकामा भएको केस सेम टु सेम हाम्रो त्यही हो सर। अब गाउँमा हाम्रो चाहिँ एउटा तामाङ युवा सेवा समाज नाम गरेका संस्था हामीले स्थापना गरेका थियौँ। त्यसको चाहिँ हामीले एउटा फेसबुक पेज बनाएका थियौँ अनि उहाँको भनाइअनुसार हामीलाई फेसबुक पेजबाट हामीलाई पछ्याउनु भयो। उहाँले 6 महिना पछ्यायो भनेर उहाँले पछ्यायौँ तपाईँलाई, तपाईँको काम राम्रो रहेछ, त्यो भएर यो संस्थासँग आबद्ध भएर हामी चाहिँ हामीसँग एउटा कोरियाबाट आएको एउटा फाउन्डेसन छ, विदेशी संस्था छ, योसँग मिलेर हामी यो ठाउँमा चाहिँ डोनेसन गर्छौँ, बाख्रा तपाईँहरूलाई बैरजातको बाख्रा दिन्छौँ। त्यहाँ जति पनि तपाईँको समाज छ अनि त्यहाँ जतिजना जनसङ्ख्या छ तपाईँको 1500वटा बाख्रा चाहिँ हामी दिन सक्छौँ, तपाईँले लिन सक्नुहुन्छ भने त्यति चाहिँ हामीसँग क्षमता छ भन्ने कुराहरू उहाँले गर्नुभयो। सुरुमा हामीसँग उहाँ हाम्रो फोन मार्फत जति जुन हाम्रो तामाङ युवा सेवा समाजको पेजमा हाम्रो नम्बरहरू थियो त्यो नम्बरबाट उहाँ कनेक्ट गराउनु भयो।
भनेको तामाङ युवा सेवा समाजको अफिसियल फेसबुक पेज छ होइन, जहाँ तपाईँले विस्तृत तपाईँको ठेगाना मैले पनि हेरेँ, मैले पनि फलो गरेँ, तपाईँको सम्पूर्ण ठेगाना तपाईँले राख्नु भएको छ मोबाइल नम्बर सहित।
हाम्रो अध्यक्षज्यूलाई फोन। हजुर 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 सर,
भनेपछि उक्त नम्बर, उक्त फेसबुक पेजबाट राजन अधिकारी नामक व्यक्ति तपाईँको सम्पर्कमा आइपुग्नुभयो।
हजुर सम्पर्क। हजुर,
ओके, त्यसपछि भन्नुहोस् कसरी तपाईँको सम्पर्क भयो, उहाँसँग सुरुको संवाद कसरी भएको थियो, के भएको थियो सुरुमा?
उहाँसँग त्यही फोनमा हाम्रो कुरा भयो। त्यसपछि उहाँले भन्नुभयो हामी तपाईँ अध्यक्षज्यूसँग कुरा भयो सुरुमा है, उहाँसँग भेट भएको हो।
तपाईँसँगै सम्पर्क भयो होइन सुरुमा? एकैछिन हामी अध्यक्षज्यूसँग कुरा गर्छौँ,
त्यसपछि अब उहाँसँगको कुराकानी उहाँले बताउनुहुन्छ। त्यसपछि त्यहाँ आए पछाडिको कुरा चाहिँ मैले थाहा पाएको कुराहरू म सबै कुरा यहाँहरूलाई बताउन चाहन्छु, यो मिडिया मार्फत भन्न चाहन्छु।
प्लिज प्लिज।
त्यहाँनिर आइसके पछाडि हाम्रो कन्ट्याक्ट उहाँ आउनुभयो। हामी त्यत्रो चाहिँ साँझ, एकदमै साँझमा हामी हाम्रो गाउँबाट चाहिँ त्यो हाम्रो बजारमा लिन आउनलाई धेरै गाह्रो छ, कठिन छ। त्यहाँबाट बाइकहरू उपलब्ध गरेर उहाँहरूलाई हामीले हाम्रो गाउँ
बजार भनेपछि लिडुङ्गाबाट सल्लेरी, ए सोताङ, लिडुङ्गाबाट सोताङमा आइपुग्न
सोताङ बजार, हाम्रो सोताङ गाउँपालिका, हजुर सोताङ गाउँपालिकामा हाम्रो आफ्नो सोताङमा बजार छ। त्यो बजारमा चाहिँ काठमाडौँदेखि चाहिँ यता जिल्लादेखि त्यहाँ आउने सबैको भेट हुने ठाउँ हो त्यो। अनि त्यहाँनिर चाहिँ गाडीबाट त्यहाँ सोताङ बजारमा आइपुग्नु भएपछि कन्ट्याक्ट भयो, हामी त्यहाँ लिन आयौँ। त्यस्तो कठिन थियो बाटो, अप्ठ्यारो छ, उहाँले पनि देख्नुभएको हो। अनि त्यस्तो ठाउँबाट हामीले हाम्रो घरमा लग्यौँ। हामीसँग 4-5 दिन उहाँहरू त्यहीँ बस्नुभयो है। हामीले पैसा सङ्कलन गर्न लगाउनु भयो, तपाईँहरूले घुम्नुहोस् होइन, अनि तपाईँहरूले कन्भिन्स गराउनुहोस्, अनि यो दिनमा हामी मिटिङ राख्नेछौँ भनेर हामीले जुन उहाँहरू आउनुभएको भोलि नै हामीले मिटिङ राख्यौँ। अनि मिटिङमा चाहिँ उहाँहरूले कन्भिन्स गरेको कुरा हामीले केही भिडियो पनि बनाएका छौँ।
किसान विकास समितिका ज्येष्ठ हामीहरूले
त्यहाँनिर चाहिँ उहाँले हामीलाई यसरी भन्नुभयो कि हामी चाहिँ एउटा हाम्रो अफिस चाहिँ काठमाडौँ लाजिमपाटमा छ भनेर उहाँले भन्नुभयो।
बुढानीलकण्ठ, बिमारी लाग्छ, कर्मचारी लाग्छ, औषधि उपचारदेखि सबै जनताका मुख्यलाई केही होस्, अझ हुन त केही त नहोस् पनि होइन, र पनि केही होस् भन्ने उद्देश्यले
हामी हाम्रो यो चाहिँ विदेशी संस्था हो अनि कोरियन संस्थाबाट तपाईँहरूलाई बोयर जातको बाख्रा दिने भनेर आएका हौँ। यस बापत तपाईँहरूलाई हामी बाख्रा दिन्छौँ, बाख्रा दिँदाखेरि तपाईँले पाउने सुविधा र तपाईँले दिनुपर्ने कुरा भनेर उहाँले कुरा गर्नुभयो।
यसमा पनि तपाईँको पारदर्शी रूपमा बैंकिङ
कस्तो खालको टर्म एन्ड कन्डिसन उहाँले देखाउनु भयो?
उहाँले यसरी कन्भिन्स गर्नुभयो हामीलाई,
भोलि हामीले विश्वास गरेका यहाँका मान्छे पनि उम्केर जान
तपाईँहरूलाई हामी एउटा बाख्रा बराबर
त्योभन्दा पहिला
तपाईँहरूमा यहाँका जुत्ता परेका
हजुर
के अरे सिजुजी, तपाईँहरूको सम्पर्कमा फोन त्यति त्यो कुरा तपाईँको फोनबाटै कुरा भयो कि त्यहाँ पुग्नुभयो, सोलुखुम्बु पनि पुग्नुभयो उहाँ?
जनताको पसिना केही रुपियाँ तपाईँहरू आएर यो यहाँका फटाफट जस्तै
यो कुरा कहाँ भयो, फोनबाटै भयो कि कहीँ पुगेर भयो?
उहाँ होइन, यो चाहिँ त्यो समाजमै भएको छ। त्यहाँको अरू समाजको मान्छेहरूले पनि त्यहाँ कम्तीमा पनि 100जना जतिको जनसङ्ख्या थियो।
सबैको आफ्नो ठाउँमा इज्जत छ। यो उमेरमा तपाईँको ठाउँमा आएर 2-5 हजार
अनि त्यति
सोलुखुम्बु नै पुग्नुभयो उहाँ।
रुपियाँ, 2-5 लाख रुपियाँ खाएर गएर गलत गर्नु पर्ने पनि होइन।
हजुर त्यही सोताङ हाम्रै गाउँमा आइपुग्नु भएको उहाँ गाउँमा सोलुखुम्बुको पनि हाम्रो गाउँमै टोलमै, यो लिरुङ्गा भन्ने टोलमै उहाँ आइपुग्नुभयो।
अहिले सामाजिक सञ्जाल मिडियाले गर्दाखेरि कोही मान्छे पनि कहीँबाट उम्किन सक्दैन, उम्केला भने उम्केला, बुद्धको म्याडो बल्ला।
अनि त्यो हाम्रो तामाङ युवा सेवा समाजको भवनभित्र नै मिटिङ चलाइरहेको कुराहरू हामीसँग प्रमाणित छ अनि
तपाईँसँग
तपाईँहरूले पनि काम दिन सक्नुभएन
फोटो भिडियो
फोटो भिडियो छ है,
भने मैले ढोका नकनक गरेर गुहार गर्ने ठाउँ चाहियो।
छ। उहाँले जुन राजन अधिकारी नाम गरेको मान्छे उहाँ बोलिरहेको, उहाँले कन्भिन्स गरिरहेको कुरा त्यहाँ हामीसँग धेरै छैन, 7 मिनटको भिडियो छ।
त्यही भएर म स्थानीय सरकार मैले किन खोजेँ त भन्दा मैले भोलि बाख्रा ल्याएर घार्दै गर्दा यहाँ झगडा होला,
अनि उहाँले गर्नुभएको कुराहरू त्यहाँ पनि छ। र उहाँले त्यो कुरा गर्नुभयो कि त्यो मिटिङमा उहाँले के कुरा गर्नुभयो भने ल तपाईँले दिनुपर्ने कुरा लिनुपर्ने कुराहरू, जस्तै हामीले लिने के के हो भन्दाखेरि हामीले एक घर बराबर जति हामीले पाल्न सक्छौँ त्यति मात्रै हामी लिने।
मैले वडाले गुहार नगर्दा वडाले ढोका किन खोले हामीलाई भन्नु भएको थियो। अनि मैले यी बाख्रा तपाईँको बाहिर बारीमा छोड्दा पनि भोलि ल्याउँदै गर्दा मेरो सामान बाटोमा तपाईँको गाडी पल्टेला,
तर जुन त्यहाँनिर एउटा समिति बनाइन्छ त्यो जस्तै यो बाख्रा यो योजनाको एउटा समिति बनाइन्छ, त्यो समितिले यो बाख्रा चाहिँ यो मान्छेले यति पाल्न सकिन्छ भन्ने क्षमताको व्यक्तिलाई मात्रै दिने भनेर उहाँले भन्नुभयो।
मेरो सामानको क्षति भएन, तपाईँको सामानको तपाईँको जनताको क्षति भएन। मैले बिमा टालेको भोलि कामै दिनु पर्यो।
अनि त्यसपछि ठिकै छ, हामी यो समिति मार्फत हामी अब को मान्छेले कति पाल्न सक्छ त्यो त हामीलाई थाहा हुन्छ, हाम्रो गाउँको मान्छे हो, ठिक छ ल हामी त्यो गर्छौँ भन्यौँ हामीले। अनि त्यस पछाडि उहाँसँग कुरा गर्दै जाँदाखेरि हामी समितिले जिम्मा दिनुभयो उहाँले, ल अब पैसा उठाउने काम अनि भोलि बाख्रा आउँदा मिलाएर दिने काम तपाईँहरूको हो, त्यहाँबाट ल्याउने यहाँसम्म ल्याउने काम चाहिँ हामी गर्छौँ भनेर उहाँले भन्नुभयो। त्यस पछाडि हामीले ठिकै छ, अनि त्यहाँको जनतासँग पनि कन्भिन्स गरायौँ, किनभने हामी यो टिम यो दुईजनाले मात्रै गरेर त्यो कुरा सम्भव थिएन। त्यहाँको जनतासँग सबै गर्दा गर्दा कुरा राम्रो थियो, भनाइ राम्रो थियो, एकदमै उद्देश्य राम्रो थियो, त्यो कारणले त्यहाँको जनताले पनि गरौँ हुन्छ यो खालको त राम्रो हो भन्ने कुरा गरे। अनि त्यो गर्दै जाँदाखेरि जनताको कुरा आयो, हामीले कति दिनु पर्यो एउटा बोयर बाख्राको भन्दाखेरि एउटा बोयर बाख्रा बराबर बोकाको पैसा, बोकाको त्यो पाठापाठी फिर्ता दिनु परेन, तर जसले पाठापाठी लिन्छ त्यो पाठी लिन्छ, पाठीबाट चाहिँ एउटा पहिलोचोटि जन्मेको चाहिँ तपाईँले फिर्ता दिनुपर्ने हुन्छ पहिलोचोटिको चाहिँ त्यही संस्थालाई जुन अहिले hand for help हजुर त्यही संस्थालाई दिनुपर्छ भन्ने उहाँले गर्नुभएको कुरा।
जुन किसानले पाटापाटी लिन्छ फिर्ता कसलाई दिने? संस्थालाई, hands for help international.
अनि एउटा किसानले एउटा बाख्रा पाले 1000 लिने, दुईवटा पाले 2000 लिने, त्यस पछाडि खोर बनाउने व्यवस्थापन उहाँहरूले नै दिनुहुने है, उहाँहरूले नै दिनुहुने, खोर कति लाग्छ अब त्यसको कति दिने भन्ने कुरा समितिसँग कोअर्डिनेसन गरेर हामी दिन्छौँ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यस पछाडि अर्को कुरा त्यसो भनिसकेपछि त्यसमा फेरि 1000 भित्रै बाख्राको बिमा, बाख्रा केही कामले अब भोलि चाहिँ फाइदा दिएन भने त्यसको चाहिँ एक महिना एक वर्ष पाल्दाखेरि फाइदाजनक भएन भने त्यो बाख्रा उहाँहरूले फिर्ता लिने अर्थात् त्यो किसानलाई नै के गर्न दिने, भनेर त्यो उहाँहरूले भन्नुभयो। अब किसानको इच्छा हो त्यो बाख्राले फाइदा दिएन भने नभए बिमा गरेको बाख्राको बिमाको जानकारी हामीले दिनुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। अनि त्यही 1000 भित्रै बिमा हुने, 1000 भित्रै खोरको केही सहयोग पनि दिने, अनि त्यो भित्र नै फेरि औषधि उपचारको पनि व्यवस्थापन गरिदिने, गाउँमै डाक्टर उपलब्ध गराएर गाउँमै डाक्टरलाई पनि तालिम दिएर गाउँमै चाहिँ ल रोजगारी केही मान्छेलाई रोजगारी पनि राम्रो हुन्छ, एउटा हाम्रो कर्मचारी हुनुपर्छ भन्ने कुरा यस्तो खालको प्रलोभन पनि उहाँले देखाउनु भयो है। अनि त्यस पछाडि त्यहाँको जनताले माने ल 1000 त्यति दिँदा हाम्रो यत्रो सुविधा हुन्छ भनेर कति व्यक्तिले त 25 देखि लिएर 40-45वटासम्म उहाँले डिल गर्नुभयो।
एउटै परिवारबाट,
हजुर, एउटै घरबाट त्यत्रो उहाँले फर्म चलाउने,
अनि एउटै परिवारबाट 25, 30, 40वटा फारम भर्यो भने उनीहरूले 40वटा बाख्रा पाउने भयो होइन?
जस्तै हजुर एउटा फर्ममा
त्यो अनुसार 1000 तिर्नेले एउटा बाख्रा पाउने भयो, बोयर बाख्रा 40वटा बाख्रा पाउने भयो।
पाउने भयो, 40,000 तिर्यो भने 40वटा पाउने भयो। अनि त्यति बाख्राले त एउटा फर्म चलाउन सकिन्छ होइन। अनि हाम्रो एउटा हेराइ चाहिँ के भयो भने ल यत्रो सो त 40,000मा हामीले 10वटा बाख्रा गाउँघरमा किन्न सकिँदैन भने अब 40,000मा 40वटै बाख्रा आउने भयो, बाख्राको चाहिँ सबै कुराको सुविधा देखिन्छ। अनि त्यसले गर्दा गरौँ भनेर त्यहाँको सोझा साझा जनता अनि त्यहाँको चाहिँ अलिकति किसानहरूलाई यो अवसरमा आएर चाहिँ एकदमै प्रब्लममा पारेको देखिन्छ। अनि त्यो भएर सर
तपाईँहरूसँग त्यत्रो 100-150 कति व्यक्तिहरू थिए भन्नु स्थानीयवासीहरू होइन?
कोही मान्छे पनि ऐन भीममा उम्केला
जब उहाँ पहिला यो बारेमा भिजन कास्टिङ गर्नुभयो उहाँले, जुन खालको
हजुर
हुन्छ उम्के गर्ला।
अहिले बुझ्दाखेरि प्रलोभन देखाउनु भयो, एकैछिन अब यो सम्बन्धित निकायले प्रहरी प्रशासनले पछि प्रमाणित गर्ला, सबै कुरा बुझ्दाखेरि त्यो ठगी धन्दा भन्ने बुझिन्छ अहिलेसम्म हेर्दाखेरि होइन।
तपाईँले पनि काम दिन सक्नु भएन भने मैले नग्नत गरेर गुहार गर्ने ठाउँ चाहियो, त्यही भएर म इच्छा
राजन अधिकारी नामक व्यक्तिले आफ्नो संस्थाको बारेमा यसरी वितरण गर्नेछ बोयर बाख्राहरू जुन टर्म एन्ड कन्डिसन बतायो नि, त्यतिखेर तपाईँको त्यहाँ स्थानीय जनप्रतिनिधिहरू कोही पनि थिएन
स्थानीय सरकार मैले किन छैन नभन्ने, मैले भोलि बाख्रा ल्याएर घाँट्दै गर्दा मेरो झगडा होला। मैले वडाले गुहार गर्नुलाई वडाले ढोका दिउँ
सर त्यहाँ
वडाबाट?
हामीलाई भन्नुभएको थियो।
यस्तो भयो, हामीले के गर्यौँ
तपाईँले बोलाउनु भएन?
अनि मैले यी बाख्रा तपाईँले बाहिर बारीमा खर्च पनि कुरो
भने सर अब यो सम्बन्धित स्थानीय सरकारसँग चाहिँ हाम्रो के भयो भने हामीले वडा अध्यक्षसँग कुरा गऱ्यौँ। कुरा गर्दाखेरि के भयो भने त अब हामी र वडा अध्यक्ष भनेको अब त्यहीँको स्थानीय बासिन्दा हो हामी, अनि उहाँ पनि निर्वाचित हुनुभएको अध्यक्ष र सबै कुरा हाम्रो त उहाँलाई थाहा छ, तर उहाँसँग त्यो मान्छे भेटाउनु नलाउनु हाम्रो ठुलो गल्ती भयो।
ए, भेट भएन।
भेट भएन, तर हामीले बोलाइएन, तर त्यहाँको वडा सदस्यलाई हामीले बोलाएका
उक्त मिटिङमा वडा अध्यक्षलाई बोलाउनु पनि भएन तपाईँहरूले?
भोलि भोलि हुन सक्ने समय दुर्घटनाहरूलाई मध्यनजर
थियौँ। वडा अध्यक्षको निर्देशनअनुसार वडा सदस्य मिटिङमा
आउनुभयो
गर्दै भोलि तपाईँले धोका दिनु होला, मैले धोका दिउँला, समस्या त्यसको लागि हामीले
आउनुभयो, तर हाम्रो कोअर्डिनेसन चाहिँ त्यो उहाँहरूप्रति उहाँहरूसँगको प्रमाण पुग्ने खालको कागज त हामीले माग्नु चाहिँ नमाग्नु हाम्रो गल्ती भयो सर।
अनि यसको लागि
हजुर
छलफलमा वडा सदस्य पनि सहभागी हुनुभयो भनेर भन्नुभयो।
हामीले बाख्रा त हामीलाई त व्यवस्थापन समिति
त्यतिखेर वडा सदस्यले राजन अधिकारीको त्यो जुन शैली छ नि, एउटा ह्यान्ड्स फर हेल्प इन्टरनेसनल फाउन्डेसन संस्था एउटा नामक एउटा यो सोकल्ड संस्था जस्तो लाग्छ मलाई अहिले बुझ्दाखेरि होइन,
केही नभए पनि 1500 हामीले समिति यहाँ व्यवस्था
हजुर।
दर्ताको पनि छैन।
अहिले तामाङ युवा सेवा समाजको रूपमा हाम्रो यहाँ राज्य समिति त्योभन्दा धेरै समिति त्यसलाई भोलि दर्ता गर्ने हिसाबले नै
त्यसै गरी कुनै इभन एनजिओले पनि सिधै काठमाडौँबाट काम गर्न मिल्दैन अर्को जिल्लामा गएर। अब यो त hands for help international foundation भनेर चाहिँ इन्टरनेसनल भनिसके पछाडि त पक्कै पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले त्यसरी सिधै काम गर्न समाज कल्याणको नियमअनुसार पाउँदै नै पाउँदैन।
समिति बनाएर त्यो समितिले नै सम्पूर्ण जिम्मेवारी।
त्यसरी संस्थाको नियमअनुसार चाहिँ नेपालको कानुनअनुसार त्यसरी काम गर्न पाउँदैन। त्यो सबै कुरा गरिरहँदाखेरि त स्थानीय प्रतिनिधि जुन वडा सदस्य थिए उहाँले पनि प्रश्न गर्नुपर्ने थियो नि त होइन? त्यतिखेर यसको वैधानिकता के हो भनेर उहाँले खोजी किन गर्नु भएन?
यो विषयमा अब अलिकति के हो भने वडा सदस्य पनि उहाँलाई पनि थाहा भएन, उहाँको भिजन भनेको सर यस्तो फसाउँछ भन्ने, ल हामी अहिले फोटो देख्छौँ भने उहाँ यस्तो मान्छे देखिन्छ कि मान्छेको हेराइमा नि यो मान्छे यस्तो गर्दैन भन्ने जस्तो देखिन्छ।
सायद उहाँलाई पनि थाहा भएन कि
र त्यसमा पनि अब उहाँको भिजन, उहाँको भनाइअनुसार, उहाँको बोलीअनुसार यो हुँदैन भन्ने हामीलाई पनि लागिरहेको थियो। अनि यो अब फाउन्डेसन जस्तै अब यो फाउन्डेसनको सबभन्दा मैले अघि पनि भने सबभन्दा गल्ती चाहिँ यसको दर्ता नम्बरहरू हामीले नखोज्नु ठुलो गल्ती भयो। र हाम्रो वडा सदस्य पनि भर्खरै भर्खरै निर्वाचित हुनुभएको फर्स्टचोटि, उहाँले यो कुराहरू पनि कति कुरा थाहा भएन होला।
थाहा भएन।
अनि वडा अध्यक्षसँगको चाहिँ कुरा के हो भने सर उहाँसँग हाम्रो एकदमै नजिक, अनि उहाँले के भनेर सिफारिस दिनुभएको छ भने तामाङ युवा सेवा समाजको भनेर हाम्रो संस्थालाई नै यो संस्थाले चाहिँ यो फाउन्डेसनसँग कोअर्डिनेसन गरेर गर्न सकिन्छ भनेर दिनुभएको छ। तर उहाँलाई यो जुन ह्यान्ड्स फर हेल्प इन्टरनेसनल फाउन्डेसनको बारेमा उहाँसँग भेटघाट हामीले गराएका छैनौँ सर।
अब
भेटघाट नगराए हामी आफैले गएर हजुर
एकैछिन अब पछाडि जाउँ। कहिले तपाईँहरूको कति गते, कुन महिना, आजभन्दा कति दिन अगाडि तपाईँहरूको सम्पर्कमा आउनुभयो र उक्त पहिलोपटक तपाईँहरूको छलफल र संवाद भइसके पछाडि अनि तपाईँहरूले पैसा सङ्कलन गर्न सुरु गर्नु स्थानीयवासीबाट होइन, त्यो पनि बताइदिनुहोस् न, फार्मसहित बताइदिनुहोस् त कहिले के भएको थियो, तपाईँले फार्म पनि ल्याउनु भएको छ होइन?
फर्म, यो फर्म चाहिँ सर यो चाहिँ अलिकति मात्रै छ, यो चाहिँ एकदमै धेरै छ हामीसँग फर्महरू है।
एकचोटि फार्ममा के लेखा रहेछ हेरौँ त, खोल्नु त, ल्याउनुहोस् त, फर्म के रहेछ?
यो यहाँ चाहिँ हामीलाई के मागेको छ भने एउटा पिपी साइजको फोटो र अर्को चाहिँ नागरिकताको फोटोकपी चाहिन्छ भन्ने कुरा उहाँले माग्नुभएको छ है।
फोटो, नागरिकताको फोटोकपी,
अनि यस चाहिँ हामीले यो चाहिँ एकदमै हामीलाई एउटा मेजर फाइभ समितिहरू मेजर फाइभ बनाएर हामीलाई
यो फारम तपाईँहरूले नि क्रिएट गर्नुभयो कि उहाँहरूले नि दिनुभयो? राजन अधिकारी नामक व्यक्तिले।
यो उहाँहरूले पहिला चाहिँ उहाँहरूले कति अब दिनुभयो, ल फोटोकपी तपाईँहरूले गर्नुहोस् है भनेर मेन।
ए हो रहेछ। सुविधा हेरौँ है, यहाँ के लेखिएको छ, छाप पनि छ संस्थाको। सुविधा लिने form Hands for Help International Foundation HHIF Lazimpat Kathmandu, hhandsinternational@gmail.com, PRCOAD भनेको छ है, COAD 297 GAYANG Gayang South Korea road 76L भनेर लेखिएको छ। नाम यहाँ उत्तर कुमार राई, मिति 2069 साल 2 महिना 22 गते, जेठ 22 गते कुरा रहेछ होइन। बाबुको नाम भक्ति प्रसाद राई, स्थायी ठेगाना सोलुखुम्बु सोलुगु सेवागु 3, लिङ्ग, सम्पर्क नम्बर, सेवा सुविधा लिन आवश्यक पर्ने कागजातहरू, आमाको नाम, पेसा, शिक्षा, जिल्ला, अञ्चल सबै लेखिएको छ।
हजुर
त्यसैगरी 1 नम्बरमा नेपाली नागरिकताको प्रतिलिपि 1 थान, सदस्यता शुल्क रु 5000। यहाँ त 5000 छ त फेरि 5जनाको,
5000 भनेको चाहिँ यस्तो हो सर, पाँचवटा होइन पाँचवटा बाख्राको एउटा मान्छेले, जस्तै यो अहिले उत्तर कुमार राई के छ सर, त्यहाँ उत्तर कुमार राई चाहिँ यो चाहिँ फर्म भर्नेवाला फर्म भर्नुहुने व्यक्ति हो।
5वटा बाख्राको उत्तर कुमार राई
अनि त्यो व्यक्तिले चाहिँ पाँचवटा पाल्ने भए पछाडि उहाँले 5000 दिनु पर्यो है, त्यो पैसा हामीले लिएको
5000 तिर्नु पर्यो। एक प्रति एक व्यक्ति के अरे एक बाख्रा बराबर 1000 रुपियाँ होइन।
1000।
मानव कुनै किसानले होइन म एउटा होइन 5 अथवा 10, 20, 30 लिन्छु भने त्यो अनुसार उसले एक एक हजारको दरले पैसा तिर्नु पर्यो।
हजुर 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 हजुर
त्यसै गरी उहाँले चाहिँ 5 लिए, 5वटा भएपछि उहाँले 5000 तिर्नु पर्यो।
पाँचवटा लिने कुरो गर्नुभयो, 5000 दिनुभयो। हजुर
पासपोर्ट साइजको फोटो एक थान, लिने सुविधा बङ्गुर पालन, बाख्रा पालन। अब हेरौँ है, यहाँ तल लेखिएको छ S Hands for Help International Foundation Lazimpat Kathmandu, PR code 297 HILIC number 24 र सोताङ गाउँपालिका वडा नम्बर 5 भएको यस सेवा सुविधा फारमभरि आवश्यक पर्ने विकासमूलक योजनाप्रति हामी खुसी छौँ। यस सामाजिक विकासको योजनामा हामीले कुनै पनि आवश्यक पर्ने विकासमूलक योजनाप्रति हामी खुसी छौँ। यस सामाजिक विकासको योजनामा हामीले कुनै पनि रोक छेक, दखल वा बाधा पुर्याउने छैनौँ। समिति र संस्थाले दिएको सुविधा र निर्णयमा हामी राजी छौँ। एक घर एक बोयर जातको उन्नत बाख्रा र शौचालय लगायत खानेपानी योजनामा हाम्रो पूर्ण समर्थन र सहयोग छ। संस्थाको तर्फबाट अनिता तामाङ, फाइनेन्स म्यानेजर, संस्थाको छाप यहाँ छ, अनिता तामाङको यहाँ सिग्नेचर पनि छ होइन। समिति अध्यक्ष दस्तखत अनि घरमुलीको नाम उत्तम कुमार राई दस्तखत भनेर लेखिएको छ। यो सबै फारममा यस्तै छ होइन।
हजुर सबै फारममा यस्तो छ। अनि यो फोटो चाहिँ यो चाहिँ हाम्रो यो चाहिँ यस्तो हो सर, यो फर्म भर्ने व्यक्ति यो फर्मले मागेको कुरा फोटो र त्यो दिएको छ।
भनेपछि फोटो, यो तस्बिर नागरिकता पनि छ।
अनि यहाँ यो अनिता तामाङको साइन नहुनुको कारण चाहिँ हामीलाई फर्म भरेर ल्याउनु, अनि फर्म भरेर ल्याएपछि त्यहाँ भेटेर म साइन गर्छु अनि इन्ट्री गरौँला भनेर उहाँले भन्नुभएको थियो। अनि यो फर्महरू भर्ने काम हाम्रो भयो।
तर
हाम्रो मेजर फाइभ एउटा समिति गठन गरिदियो यही संस्थाको चाहिँ नाममा। अनि त्यो मेजर फाइभले चाहिँ यो काम गर्नुपर्ने कुरो हो।
कतिवटा फारम छ यहाँ
यहाँ त 50-60वटा कति होला सर, तर हामीसँग भएको फर्महरू चाहिँ 200वटा 300वटा भन्दा माथि छ सर फर्महरू।
मात्रै छ अहिले। त्यो सबै फारम चाहिँ गाउँतिर राख्नु भएको छ।
हजुर तर त्यो फर्म सबै हामीले यहाँ लिएका छैनौँ, अनि हाम्रो चाहिँ गाउँमै छ सर अहिले यो फर्महरू चाहिँ भरेको फर्महरू चाहिँ।
अब अझै अगाडि जाउँ कुरा यो संवादको। त्यस पछाडि तपाईँले कति स्थानीयवासीबाट, कतिजना व्यक्तिबाट कति रकम चाहिँ उठाउनु भयो, कति परिवारबाट?
अहिलेसम्म सर हामीले 3,50,000 चाहिँ जम्मा जम्मी उहाँहरूलाई दिएको 1,73,000सँग त्यति चाहिँ हामीले उठाएका छौँ, दिएको छ।
1,73,000 उहाँलाई दिनुभयो। एकैछिन त्यो प्रसङ्ग जोडौँला। टोटल अहिले स्थानीयवासीबाट 3,50,000 तपाईँले उठाउनु भयो होइन।
हजुर
अनि कति परिवार?
परिवार त सर अब यसको फर्ममा छ, जस्तो यसको चाहिँ परिवारभन्दा पनि अब एउटा घरले कुनै 40वटा 30वटा भरेको छ होइन। अनि त्यसो गर्दाखेरि हामीले जब यो कुरामा विश्वास यस्तो यस्तो कुराहरू आउन थालेपछि चाहिँ कतिको चाहिँ फर्म भरेर
भने 350 त त्यतिकै देखियो नि त, 3,50,000 भन्ने बित्तिकै
हजुर 350 त अब छँदैछ है, 350 चाहिँ हामीसँग छ, तर त्यो फर्म नै छ र तर त्यो कति चाहिँ यहाँ उपलब्ध गराएको छैन, किनभने हाम्रो समितिहरू उता पनि छ, साथीहरू छ गाउँमा, त्यो साथीहरूसँग अहिले हामीले मगाउन पनि सक्छौँ यो फर्म, किनभने भरिसकेको छ।
फारम नै छ।
तर यो 173वटाको चाहिँ उहाँले लिइसक्नु भएको छ र बाँकी पैसा चाहिँ अब हामीसँगै छ। हामीसँगै हुँदा पनि हामीले उहाँले के भन्नुभएको थियो भने यो बाँकी पैसाहरू चाहिँ तपाईँ आउँदा काठमाडौँ आउँदा, तपाईँ घर जाँदा सोलुबाट काठमाडौँ आउनु धेरै टाढो छ, खै खर्च यही भित्रबाट गर्नुहोस् अनि हिसाब गरौँ, पछि त्यसको परिपूर्ति हामी कोअर्डिनेसन गरेर गरौँ भन्ने कुरा उहाँले गर्नुभएको छ।
एकैछिन त्यो पैसा तपाईँले कसरी राख्नु भएको छ, कहाँ छ भन्ने कुरा एकैछिन जोडौँला। त्योभन्दा पहिला 1,73,000 उहाँले लिएर जानुभयो राजन अधिकारी र अनिता तामाङले।
हजुर अनिता तामाङ। हजुर।
भनेपछि दोस्रो पटक आएर लिएर जानुभयो उहाँहरू काठमाडौँबाट?
होइन, पहिलो पटक नै हो। उहाँहरू 4 दिन हाम्रो घरमा बस्नुभयो, 4 दिन हामीसँग खानुभयो, बस्नुभयो।
ए, कति गतेको कुरा हो यो?
हामीले उहाँले
2079 साल जेठ 22 गतेदेखि फार्म भरेको देखियो, 20-22 गते।
फर्म भरिएको छ। यो सबै कुरा चाहिँ अलि अध्यक्षलाई नै थाहा छ, उहाँले भन्नुहुन्छ, उहाँले पनि भन्नुहुन्छ।
एकैछिन अध्यक्षज्यूसँग कुरा गर्छौँ।
अब यो फर्स्टमा उहाँसँग कन्ट्याक्ट भयो, अनि सेकेन्डमा गाउँमा आयो, त्यस पछाडि हामी अब हाम्रो एउटा टिम तामाङ युवा सेवा समाजको
भोलि ल्याउनै नलाउने
कहिले आउनुभयो उहाँ गाउँमा?
टिमै, यो पनि यो आए लगतै हो, उहाँसँग सुरु
साधन बाटोमा तपाईँको गाडी पल्टायो।
जेठको 20,
मेरो सामानले क्षेत्र त्यो बेलासम्म चाहिँ तपाईँको
जेठ
जेठको
बिमा गर्ने क्षेत्रमा थिएँ।
20भन्दा अगाडि नै हो, अगाडि
तेस्रो सातातिर।
मैले बिमा नगरे काम थिएन।
नै हो। अनि उहाँ आउनुभए पछाडि चाहिँ त्यहाँ भेटघाट भयो, कुराकानी भयो। अनि अहिले चाहिँ उहाँसँग पैसा दिएको कुरा चाहिँ त्यही हो सर।
हरेक कुराहरू तपाईँको हामीले कुनै पनि चिज स्टिल बाटो
अब हामी
अब जोडौँ त्यसो भए 1,73,000 त्यतिखेर 4 दिन उहाँ बस्नुभयो, आउनुभयो
बिमा गरेर चाहे त्यो तिर्नु
हजुर हजुर 4 दिनमा हामीले त्यति चाहिँ जम्मा गर्न सकेछौँ सर, 1,73,000
पहिलोपटक, त्यतिखेर नै 1,73,000 लिएर जानुभयो। झन्डै तपाईँले 3,50,000 त्यतिखेर नै जम्मा गरेको भए सायद सबै झन् पार्नुहुन्थ्यो उहाँले।
सबै। उहाँले अब हामी त विश्वास गऱ्यौँ, उहाँलाई बस्यौँ, उहाँसँग खानपिनको कुरा भयो, चियापानको कुरा भयो। हामी चाहिँ अब अहिलेसम्म त्यस्तो कुरामा परेका थिएनौँ सर। अरूले चाहिँ हामीसँग सङ्गत गर्दै गर्दा, अरूले काम गर्दै गर्दा अहिलेसम्म हामीलाई यसरी यो उमेरमा भयो, अहिलेको अवस्थामा हामी सानै उमेरमा छौँ, परेको थिएन सर।
अहिलेसम्म यस्तो यस्तो ठगी उसमा पर्नु भएको थिएन।
अहिलेसम्म हामीले जो मान्छेले जसरी गरिदिन्छु भनेको थियो त्यो मान्छेहरूसँग हामी कुनैसँग गर्दाखेरि राम्रै काम भएको थियो हाम्रो। अनि सबै ए हो गर्छ भन्ने कुराहरू धेरै कुराले उहाँले विश्वास दिलाउनु भयो। त्यो भयो।
त्यसरी यो फेसबुकको आधारमा सम्पर्क गर्ने व्यक्ति स्क्याम गर्न सक्छ, त्यस्तो व्यक्तिले होइन, यो के अरे ठग्न सक्छ भन्ने कुरा तपाईँले कहीँ कुनै दृष्टि कुनै कोणबाट त्यो शङ्का गर्नु भएन?
अब त्यो शङ्का त्यही त, अब अगाडि हामीले त्योभन्दा अगाडि पनि अब केही सङ्घ संस्थासँग काम गर्दै थियौँ, अनि यस्तो कुरा खासै याद भएन। अनि पछाडि
स्थानीय के अरे सरकारसँग समन्वय गर्नुपर्छ। यो हामी थ्रु यसरी जाँदाखेरि तपाईँहरूको जुन यो तामाङ युवा सेवा समाजबाट जाँदाखेरि पनि त स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ भन्ने कुरा त तपाईँले ख्याल गर्नुपर्ने हो नि त होइन? यद्यपि तपाईँले यो त तामाङ युवा सेवा समाज त के दर्तै भएको संस्था हो नि त होइन?
त्यो चाहिँ संस्था हो, हामीले दर्ता गरेका छौँ।
अनि यो त तपाईँले थाहा गर्नुपर्ने हो।
यो चाहिँ एकदम हामीले सबभन्दा भुल चाहिँ हाम्रो यही भयो सर। अब त्यहाँको सबभन्दा उसको एउटा नागरिकता मात्रै हामीले माग्न पाएको भए पनि छैन, छैन,
नागरिकता पनि तपाईँसँग फोटोकपी छैन। सम्भवतः राजन अधिकारी उनको यो रियल नेम पनि नहुन सक्छ होइन?
नहुन सक्छ, नहुन सक्छ।
अनिता तामाङ त्यो नहुन सक्छ।
त्यही अब हामीले आधार मानेको चाहिँ त्यो फोटो मात्र हो सर। अब फोटो र भिडियो छ।
फोटो र भिडियो छ तपाईँसँग।
त्यो चाहिँ
1,73,000 उहाँले कुन सन्दर्भमा मागेर अनि के गर्छु भनेर लिनुभयो उहाँले?
उहाँले के भन्नुभयो भने सर, यो 1,73,000को सन्दर्भ चाहिँ हामी गाउँबाट पैसा जम्मा गऱ्यौँ, फर्महरू तयार गरियो। अनि त्यहाँनिर चाहिँ हाम्रो कोष अध्यक्ष एकजना भाइ हुनुहुन्छ, मलाई यो संस्थाको चाहिँ सचिव भनेर राखियो र उहाँलाई अध्यक्ष भनेर राखियो त्यो बेला। अनि तर म तामाङ युवा सेवा समाजको चाहिँ उपाध्यक्ष नै हो। अनि त्यहाँनिर चाहिँ उहाँहरूले के भन्नुभयो भने बेलुका ल बेलुकै सँगै खाना खाने र यहीँ बस्ने। उहाँले के पनि भन्नुभयो भने गाउँपालिका अध्यक्ष बोलाउँ, वडा अध्यक्ष बोलाउँ भन्नुभयो।
ए भन्नुभयो उहाँले।
उहाँले त्यसो भन्नुभयो। ल हामी बोलाउन त भन्दाखेरि त्यो बेला अब 9-10 बजिसकेको थियो। त्यो उहाँहरूले मलाई लाग्यो त्यो समयमा बोलाउन सकिँदैन, त्यही भएर यिनीहरूले चाहिँ यो भन्यो भने पनि अलिकति विश्वास मान्छ भन्ने जस्तो अहिले आएर थाहा भएको छ।
बोलाउन सकिन्न, बोलायो भने आउँदैन।
अब हेर्नु है, अनि त्यहाँ अब हामी खाना खायौँ, अनि चियापान खाना भइसके पछाडि अब सुत्ने भयौँ। ल बिहान हामीलाई एकदम हामी होइन उहाँ त्यो आउनु 4 दिनमा चाहिँ अध्यक्षको घरमा बस्यो, उहाँको घरमा उहाँको बस्नुभयो।
तपाईँ के कहाँ बस्नुभयो, होटलमा कि तपाईँ घरमा बस्नुभयो? 4 दिनसम्म अध्यक्षज्यू घरमा बस्नुभयो। एकैछिन उहाँसँग संवाद गर्छौँ यो बारेमा।
त्यस पछाडि हाम्रो त्यो 4 दिन सक्दै गर्दा चाहिँ हामी होटलमा बस्न हाम्रो सोताङ बजारमा एउटा होटलमा गयौँ। अनि त्यो होटलमा बसेर उहाँहरूसँग खायौँ पियौँ। तर हामी चाहिँ त्यहाँ सुत्यौँ त्यो दिन।
त्यो पैसा कसले तिर्यो होटलको?
पैसा हामी तिनैजना थियौँ, हामीले दिएको हो।
तपाईँहरूले तिर्नुभयो।
अनि उहाँलाई अनि यसै गरी हामीले पैसा दिँदा त के सर भोलि अर्को हामी उता आउँदाखेरि हामी लिएर आउँछु भन्दाखेरि उहाँले के भन्नुभयो भने होइन तपाईँहरूप्रति हामीले कसरी विश्वास गर्ने त, कमसेकम लेनदेन अलिअलि भयो भने हामी तपाईँलाई हाम्रो माया हुन्छ, पैसाको माया हुन्छ र तपाईँले कन्ट्याक्ट गर्नुहुन्छ, हामीलाई अलिकति दिनु भएन भने कसरी हामी चाहिँ विश्वास गर्ने भन्ने कुरा गर्नुभयो। ठिकै छ, अब त्यत्रो जनताले माने होइन, जनताको आवाजहरू जनताले भनेको कुराहरू पनि सुने होइन। अनि त्यस पछाडि अब ठिकै छ गर्ने भए पनि ल कागज चाहिँ बनाउन त भन्ने कुरा गरियो। अनि त्यसो गर्दाखेरि हामीलाई लाग्यो त्यो बेला
अनि तपाईँसँग त्यो कागज पनि छ है, 1,73,000 दिएको, 73,000 दिएको अहिले छ तपाईँसँग?
त्यो कागज छ अहिले छैन तर फोटोमा चाहिँ छ।
एकैछिनमा हामी फोटो स्क्रिनमा राख्छौँ।
हुन्छ, त्यो चाहिँ सबै उहाँले लिने दिने सबै भरपाई उहाँले लेख्नुभएको छ। हाम्रो तामाङ युवा सेवा समाजको र उहाँको संस्थाको छाप पनि छ त्यो लेटरमा, त्यसरी लेखिएको छ। अनि त्यो लिएको दिएको कुराहरू चाहिँ त्यसरी पैसा चाहिँ त्यो छ। अनि पैसा उहाँले लिएर आउनु भए पछाडि चाहिँ हामीलाई धेरै कुरामा उहाँले धेरै झुलाउनु भयो।
हामी काठमाडौँ 15 गते आउनु भन्नुभयो।
यहाँ मसँग छ, एकैछिन हामी स्क्रिनमा राख्छौँ यो कागज दिएको 1,73,000 दिएको कागज रहेछ नि त होइन तपाईँसँग?
हजुर हजुर हजुर, तपाईँलाई मैले सेन्ड गरेको थिएँ। अनि यो लिइसके पछाडि तपाईँहरूलाई हामी कन्ट्याक्ट गर्छौँ 15 जेठको चाहिँ 15-16तिर तपाईँ आउनु, यस्तै कुराहरू गर्नुभयो है।
अनि 1,73,000 लिएर जानुभयो उहाँ।
जानुभयो, पैसा लिएर आउनु। फेरि पहिलोचोटि हामी काठमाडौँ आयौँ, उहाँलाई फोन गऱ्यौँ, उहाँलाई फोन गर्दा
ओके, एकैछिन 1,73,000 उहाँले तपाईँहरूबाट लिइसके पछाडि उहाँहरू काठमाडौँ फर्किनु भयो होइन?
हजुर हजुर उहाँले पैसा लिएर फर्किनु।
त्यस पछाडि कति दिन पछाडि तपाईँहरूसँग फेरि सम्पर्क भयो?
उहाँहरूसँग त्यही कन्टिन्यू सम्पर्क भइराखेको, त्यो पैसा लिएपछि पनि सम्पर्क त भइराखेको।
मोबाइल नम्बरमा अथवा भाइबर वाट्सएप के प्रयोग गर्नुभएको थियो उहाँले?
उहाँले भाइबर प्रयोग गर्नु भएको थियो। अनिता तामाङ भन्ने दिदीको चाहिँ उहाँको चाहिँ त्यहाँ भाइबरमा चाहिँ मनु तामाङ छ नाम, हजुर।
मनु तामाङ।
अनि राजन अधिकारी उहाँ सर चाहिँ हामीबाट पैसा लिएर आउनुभए पछाडि अनि हामीलाई पहिलोचोटि काठमाडौँ बोलाइन्जेल उहाँसँग कन्ट्याक्ट धेरै भयो। अनि दोस्रोचोटिदेखि चाहिँ उहाँसँग बोलचाल त्यति भएन,
पहिलोपटक 1,73,000 तपाईँहरूबाट उठाइसके पछाडि उहाँहरू काठमाडौँ आउनुभयो, त्यसपछि तपाईँले भेट्नुभयो, काठमाडौँ भेट्नुभयो उहाँलाई?
भेटिएन सर। हामी यस्तो भयो, उहाँहरू काठमाडौँ आउनुभयो पैसा लिएर, त्यस पछाडि हामीलाई फोन कन्ट्याक्टमा बोलाउनु भयो, हामी यहाँ आयौँ। यहाँ आएपछि उहाँहरू दाङ जाने, उहाँले चाहिँ यस्तो भन्नुभएको थियो, बाख्राको चाहिँ बिमाको लागि ट्यागहरू बनाउनुपर्छ, बाख्राको कानमा लाउने ट्याग हुन्छ, त्यो ट्यागहरू बनाउनुपर्छ, हामी त्यो तयार गर्छौँ, तपाईँहरूको फोटो बनाउनुहोस्, हाम्रो संस्थाबाट आइडेन्टिटी बनाउनुपर्छ, त्यस पछाडि मात्र हामी दाङ जिल्ला र चितवन जिल्लामा हामी जान्छौँ बाख्रा लिनको लागि भनेर उहाँले भन्नुभयो।
के गर्न बोलाउनु उहाँले, के को लागि बोलाउनु?
अनि ठिकै छ, हामी त्यहाँ आउँछौँ भनेर हामी यहाँ आयौँ। यहाँ आउँदाखेरि उहाँले हामी हाम्रो प्रोजेक्टको कामको लागि दाङ जाने क्रममा हामी राजन अधिकारी भन्ने व्यक्तिले चाहिँ मोटरसाइकल ड्राइभ गरेको कुरा उहाँले जनाउनु भएको छ। अनि त्यो ड्राइभ गरेर जाँदा पछाडि त्यो अनिता तामाङ चाहिँ पछाडि बस्नु भएको थियो अरे। अनि उहाँहरूको खुट्टा भाँचेको फोटो पनि हामीसँग छ। हामी जाँदा जाँदा एक्सिडेन्टमा पऱ्यौँ, अनि यसरी खुट्टा भाँचियो हाम्रो, अनि मेरो पनि हात फ्र्याक्चर भयो। हामी यो कारणले गर्दाखेरि हामी चाहिँ यो हाम्रो प्रोजेक्टलाई एक महिना चाहिँ हामी रोक्छौँ, टकन टकन एक महिना लाग्छ भनेको छ, यो खुट्टालाई चाहिँ ठिकमा आउनलाई अनि यो खुट्टा निको हुनलाई डक्टरले त्यो भनेको छ भन्नुभयो। अनि हामीले त्यो बेला भन्यौँ तपाईँसँग भेट भएन।
तपाईँहरू काठमाडौँ आउनुभयो तर भेट भएन,
अनि उहाँलाई हामीले भन्यौँ ल हामी त्यसो भने हाम्रो लाजिमपाटमा अफिस छ भन्नुभएको छ, अफिससम्म पुगेर हामी कुरा के हेर्छौँ, हामीलाई सन्तोक हुन्छ, जनतालाई भन्न पनि सजिलो हुन्छ, त्यहाँको मान्छेलाई भन्न पनि सजिलो हुन्छ, हामी यहाँ आउँछौँ त्यहाँ आउँछौँ भन्दाखेरि उहाँले जानुहोस्, काठमाडौँको लाजिमपाटमा जानुहोस्, काठमाडौँ एम्बेसी होटल छ, त्यो होटलको अगाडिपट्टि छ भनेर भन्नुभयो है।
फर्किन्छौँ।
अनि हामी गयौँ, हाम्रो 3-4 जना हाम्रो साथीहरू थियो, हामी ट्याक्सी रिजर्भ गरेर गयौँ।
अनि जानुभयो तपाईँहरू?
अनि त्यहाँ गएर ट्याक्सी बिचरा ट्याक्सीले पनि खोज्न सहयोग गर्नुभयो धेरै, अब कहाँनिर छ कहाँनिर छ, अब अफिसको त के हुन्छ नि त, लेखेको यताउता हुन्छ, साइनबोर्डहरू हुन्छ।
साइनबोर्ड हुन्छ होइन,
हामी धेरै खोज्यौँ धेरै खोज्यौँ, उहाँलाई फोन गर्छु कहाँ हो भन्दाखेरि त्यही हो भन्नुहुन्छ।
होर्डिङ बोर्ड हुन्छ,
अनि फेरि एम्बेसी होटल अगाडि जान्छु, त्यहाँको केही व्यक्तिहरूलाई सोध्यौँ, खै थाहा भएन त भन्ने कुरा गर्नुभयो। त्यहाँ त्यो लाजिमपाट वरिपरि सबैतिर खोज्यौँ, एम्बेसी होटल अगाडि वरिपरि सबैतिर खोज्यौँ, तर त्यो कुराले हामीलाई त्यहाँनिर पत्ता लागेन। फोन गर्दा के भन्नु भने त्यहीँ हो भन्ने कुरा गर्नुभयो। अनि एकछिनपछि उहाँले के भन्नुभयो भने होइन हाम्रो कर्मचारीहरू छ अफिसमा, तपाईँहरूले प्रेसर दिनुहुन्छ होला भन्ने कुरा दिदी त्यो अनिता तामाङले गर्नुभयो।
तर कर्मचारीको अथवा अफिसको फोन नम्बर केही सम्पर्क नम्बर उपलब्ध गराउनु भएन उहाँले, त्यहाँ पनि शङ्का गर्नुपर्ने बाटो जानुभयो।
केही सम्पर्कमा छैन, केही सम्पर्क छैन, एकदमै एकदमै। त्यस पछाडि हामीलाई बिस्तारै शङ्काको घेराभित्र हामी पस्यौँ। अब चाहिँ यो मान्छेले सही हामीलाई नबताएपछि अब के हुन्छ भन्ने हामी साथीसँग सल्लाह गर्दै जाँदाखेरि कन्ट्याक्टमा रहिरहनु भयो, काम गरेर देखाउँछौँ भन्नुभयो। हामी गाउँ जाँदा गाउँको मान्छेले हामीलाई धेरै प्रेसर दियो, कति अब तिमीहरू त्यहाँ हजुर कहिले बाख्रा आउँछ, कि बाख्रा छिटो आउनु पर्यो कि हाम्रो पैसा फिर्ता आउनु पर्यो, त्यो होइन भने तपाईँहरू त्यो ठाउँको मान्छे र तपाईँहरू मिलेर खानुभयो कि सिद्ध्याउनु भयो, यो चाहिँ भन्नै पर्ने हो।
कहिले आउँछ बाख्रा होइन? त्यो त स्वाभाविक नै हो नि, तपाईँमाथि त्यो आरोप लगाउनु होइन ढङ्ग।
हामीले पैसा लिएको हो, हामीले पैसा लिएपछि त अहिले पनि जनताले त्यही भन्छन्, त्यहाँको व्यक्तिहरूले गाउँलेहरूले त्यही भन्छन्, त्यो भन्नुपर्ने आवश्यकता पनि हो।
तपाईँले त्यतिखेर जब लाजिमपाट उहाँको अफिसमा हामी भेटेर अफिस भिजिट गरेर आउँछु भनेर भन्नुभयो नि, त्यतिखेर काठमाडौँमै तपाईँ हुनुहुन्छ भने त्यहीँ तपाईँ कहीँ आउँछु भनेर तपाईँले भन्नु भएन?
उहाँले हामीलाई चितवन बताउनु भयो, हजुर चितवनमा हस्पिटलमा छौँ, यो मुगलिनको बाटो त्यहाँनिर चाहिँ ठुलो जाममा परेको छ, पहिरो गएको छ भन्ने कुराहरू अनिता तामाङले बताउनु भयो।
ए हस्पिटल चितवनमा हस्पिटलमा छु भन्नुभयो
अनि उहाँसँग कुरा भयो।
कि उहाँसँग पनि कुरा भयो?
अनि त्यसै भए पनि हामी आउँछौँ, त्यहाँ जसरी पनि छिर्छौँ भन्दाखेरि पनि उहाँले किन यत्रो दुःख पाउनुहुन्छ, यत्रो टाढा, तपाईँहरू बरु घर फर्कनुहोस्, एक महिनापछि चाहिँ तपाईँहरूको काम गरौँ, अब यो खुट्टा त ठिक हुनु पर्यो। हो ठिकै हो, हामीलाई पनि त्यो बेला होइन अब खुट्टा भाँच्यो भने त्यस्तो पऱ्यो भने हामी पनि त्यो अवस्थामा भयौँ भने हामीले त्यो सहनुपर्छ भनेर हामी चाहिँ घर फर्क्यौँ। अब हेर्नुहोस् है, सोलुखुम्बु त्यत्रो टाढो जाउँ, आओ यहाँ त्यत्रो घुम्नु, 4-5 दिन पर्खनु, अनि धेरै कुराहरू गर्दा पनि उहाँले चाहिँ म चितवनमै छु, यस्तो बाटो छ भनेर उहाँले टार्नुभयो त्यो पालि। अनि हामी गाउँ गयौँ, गाउँ गएपछि गाउँको प्रेसर त्यही हो, गाउँले हामीलाई त्यसरी प्रेसर अब दिनुपर्ने नै हो, हामीले पैसा लिएका छौँ, जनताको पैसा फिर्ता गर्नुपर्छ, त्यो कुराहरू हामीसँग।
पछि तपाईँहरूलाई ठगेको नै हो भन्ने कहिले तपाईँले थाहा गर्नुभयो त्यो कुरा?
यो चाहिँ हामीले
राजन अधिकारी नामक व्यक्तिले यो बोयर बाख्रा उपलब्ध गराउँछु भन्ने जुन लोभमा जुन लालच देखाए त्यसमा अन्तत तपाईँहरू ठगिनुभयो। यो मान्छेले हामीलाई ठग्नै खोजे हो रहेछ भन्ने कुरा कसरी थाहा भयो पछि तपाईँहरूले कसरी थाहा पाउनुभयो?
यो चाहिँ यस्तो भयो सर, हामीसँग अब कहिलेकाहीँ पहिले बोल्दा पनि बिचमा कहिले फोन स्विच अफ गर्नुहुने, अनि फेरि भोलिपल्ट कहिले उहाँले गर्नुहुने, कहिले हामीले गर्दा लाग्ने, त्यस्तो भइराखेको थियो। अनि भाइबरमा चाहिँ हाम्रो मेसेजमा कुरा भइरहेको थियो, अनि भाइबरमा कुरा भइराख्दाखेरि ठिकै होला गर्छ, अनि फोन गर्दाखेरि एकदमै काम गरेर देखाउनुपर्छ, त्यहाँ को कोले के के भन्दैछ काम देखाएर गर्नुपर्छ भन्ने कुरा गरे। अझ अर्को कुरा के पनि भन्नुभएको छ भने ल शिला श्रीधोजसँग काम भएन भने अर्को दोस्रो व्यक्तिसँग हामी मिलेर त्यो ठाउँमा काम गर्छौँ भनेर पनि त्यहाँनिर कुरा उठेको छ है। अनि तर हामी यो ठगीमा पऱ्यौँ भन्ने कुरा चाहिँ कसरी थाहा भयो भने सर, यो तनाउको भीमत नगरपालिकाको चाहिँ हजुरहरूको मिडियाबाट यसरी सुन्यौँ, हामीले हेऱ्यौँ, अनि मिडियाबाट हेर्दै जाँदाखेरि त्यही व्यक्ति रहेछ सेम।
दिमागको त्यही व्यक्ति रहेछ,
उहाँ अरू अरू ठाउँमा हामीले चिन्यौँ न, जुन एउटा मिडियामा ठ्याक्कै फोनमा बोलेको सुन्यौँ, ठ्याक्कै आवाज उहाँकै हो, मान्छे उहाँ नै हो, कुनै फेल खाँदैन, यो चाहिँ ग्यारेन्टी नै हो त्यो भिडियोमा।
भिडियो पनि राखेका थियौँ नि हामीले होइन?
अनि ठ्याक्कै त्यो भए पछाडि चाहिँ हामी ठगीमा परेको रहेछौँ। हाम्रो मोबाइल उहाँले स्विच अफ गर्दा पनि हामीलाई केही मनमा केही लागेको थिएन, तर जब
उहाँले स्विच अफ गर्दासम्म पनि ठिक छ, आउला नि, फर्केर आउला नि, यो उपलब्ध गराउला बाख्रा भन्ने थियो तपाईँहरूलाई।
हामीलाई विश्वासै थियो गर्छ भन्ने थियो। हजुर, हाम्रो त एकदमै
जब मिडियामा अब यो स्थानीय निकायसँग सम्बन्धित नगरिकन जुन खालको काम गरे यो चाहिँ एउटा गैर जिम्मेवार इलिगल हो भन्ने कुरा थाहा गरिसके पछाडि अब यो व्यक्तिले हामीलाई पनि ठग्न खोजेको हो भन्ने कुरा तपाईँहरूलाई थाहा भयो, कन्फर्मेसन भयो।
हजुर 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 थाहा पायौँ। हजुर हजुर त्यसपछि हजुर, अनि त्यहाँ त्यसरी थाहा पाएपछि अब खोज्दै आउँदाखेरि हजुरको मिडियामा चाहिँ यसरी यो कुरा राख्ने अवसर पाइयो सर।
फलस्वरूप तपाईँहरू हाम्रो सम्पर्कमा आइपुग्नु भयो होइन? अहिले पछिल्लो समय उहाँसँगको सम्पर्क विच्छेद कहिले भयो? पछि भएको छ कि छैन सम्पर्क?
अहिले यही दिन मिति भनेर चाहिँ अब त्यति थाहा छैन सर, तर पनि कम्तीमा पनि 10 देखि 15 दिन चाहिँ अब हुन लाग्यो सर। ए सम्पर्कै भएको छैन।
सम्पर्कै भएको छैन।
हामीले सोच्यौँ
के तपाईँलाई उपलब्ध गराएको नम्बरमा के फोनै लाग्दैन?
फोनै लाग्दैन सर। हामीसँग भाइबर नम्बर पनि छ, उहाँसँग दुई तिनवटा नम्बर छ। त्यसमा पनि उहाँले के भन्नुभएको थियो भने 18 देखि 25 सम्म चाहिँ हामीले गाउँमा बाख्रा पुऱ्याउनुपर्छ है भने पछाडि हामी ठिक छ 25 गतेसम्म त पर्खाउँ न, 25 गतेसम्म पर्खाउँ, यही असारको, अनि 25 गतेसम्म पर्खाउँ न भन्ने अहिलेसम्म उहाँ कन्ट्याक्टमा छैन।
सुरुमा ए 18 देखि 25 गतेसम्म, असारको 25।
अब यो कुरा त हामीले त मिडिया मार्फत हुन्छ, कहाँबाट हुन्छ, जनताको पैसा फसेको छ, खोजौँ भन्ने कुरा भएकोले अब हामी चाहिँ यो विषय चाहिँ यस्तो छ सर,
अहिले पछिल्लो समय त्यसो भए सम्पर्क विच्छेद भइसक्यो उहाँसँग, उहाँले मोबाइल अफ गरिसक्नुभयो।
सम्पर्क छैन सर, मोबाइल अफ छ।
त्यस पछाडि तपाईँ यसको कानुनी उपचारमा कहीँ जानुभयो? सोलुखुम्बुदेखि अहिले काठमाडौँमा बाइकमै आउनुभयो तपाईँहरू होइन?
हजुर, बाइकमै आएको, बाइकमै।
यही मुद्दा ल्याएर तपाईँ ठगिनुभयो, अब हामीलाई न्याय के अरे यसको छानबिन हुनु पऱ्यो भनेर।
हजुर हो। अब यसको लागि हामीले
सोलुखुम्बु स्थित स्थानीय प्रहरीमा तपाईँले इलाका प्रहरीमा अथवा जिल्ला प्रहरी कार्यालयमा कहीँ कतै निवेदन दिनुभयो?
सोलुखुम्बुको सोताङमा हाम्रो इलाका छ सर, त्यहाँनिर हामी सल्लाह लिन गयौँ, अध्यक्षसँगै म अनि त्यहाँ एक दुईजना साथीहरूसँग हामी गयौँ। त्यहाँ जाँदा के भन्नुभयो भने तपाईँहरूले त्यही लाजिमपाटमा नै काठमाडौँमा नै निवेदन दिनु, जाहेरी दिनु भन्ने कुरा गर्नुभयो इलाकामा सोद्धाखेरि। अर्थात् तपाईँले जिल्लामा दिन सक्नुहुन्छ, यहाँ सोलुखुम्बु जिल्लामा चाहिँ गएर त्यहाँ गएर दिनुहोस् भन्ने कुरा इलाका प्रशासन प्रहरीले दिनुभयो।
जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुमा।
त्यस पछाडि हामी त्यहाँ गयौँ न, जिल्लामा गयौँ न, अनि ठिकै छ अब काठमाडौँमै भनेको छ, त्यहीभित्र केही होला त्यहीँ दिउँ भनेर हामी चाहिँ काठमाडौँ जिल्ला प्रहरी कार्यालय टेकुमा हामी गयौँ। त्यहाँ गएर हामीले जाहेरी दिनलाई मिल्दैन भन्ने कुराहरू भयो। त्यो बेला हामीले निवेदन पेस गऱ्यौँ। पेस गरेर 3-4 दिन उहाँले एक हप्ता जति पर्खनुहोस् भन्ने कुरा गर्नुभयो। अनि हामी 4 दिनको दिन उहाँ त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि हाम्रो अब उहाँहरूले गरिदिनु हुने चाहिँ त्यही फोन होइन, त्यहीँबाट फोन गरिदिने, अब छ सम्पर्कमा छ भने बोलाउने, पक्रिने, त्यसपछि चाहिँ कारवाही केही बढाउनुपर्छ कि भन्ने कुरा त्यहाँबाट निस्किने भन्ने कुरा उहाँले बताउनु भयो। त्यसपछि हामी 4 दिनको दिनमा त्यहाँ जाँदाखेरि उहाँले के भन्नुभयो भने त तपाईँ जिल्लामा गएर जिल्ला अदालतबाट तपाईँले मुद्दा दर्ता गर्नुभयो भने राम्रो हुन्छ, त्यसबाट तपाईँले मुद्दा चल्छ भन्ने कुरा गर्नुभयो। अनि अब हामीले अब यो मिडियामा आउनु कारण चाहिँ अब मुद्दा दर्तै होइन, उहाँ यदि यो मिडियालाई हेर्दै हुनुहुन्छ भने होइन, किन त्यति भित्रै जानु? उहाँले यदि हाम्रो जनता प्रति, हामीप्रति त्यो जनता स्थानीयवासीलाई उहाँले विश्वास दिलाउन सक्नुभयो भने होइन, एउटा यो हाम्रो टिमलाई चाहिँ यसरी जुन हाम्रो गाउँको मान्छे, स्थानीयको मान्छेले चाहिँ यिनीहरूले गरेको होइन रहेछ, यिनीहरूले खाएको होइन रहेछ, यिनीहरू चाहिँ यस्तो यस्तो भएको रहेछ भन्ने स्पष्ट चाहिँ भयो भने हामी त्यति भित्र पनि नजाउँ भन्ने कुरा भइरहेछ।
स्थानीयवासी जोसँग उहाँले पैसा उठाउनु भएको छ। भनेपछि तपाईँको अपिल अहिले जस्तो राजन अधिकारी र अनिता तामाङ नामका व्यक्ति, सम्भवतः उनी यो नाम नहुनु पनि सक्छ होइन, अब हामी त्यति धेरै शङ्का त नगरौँ, हुन पनि सक्छ।
तामाङ हजुर।
राजन अधिकारी र अनिता तामाङले यदि यो अन्तर्वार्ता हेर्नु भएको छ भने तपाईँको अपिल के छ अहिले, के भन्न चाहनुहुन्छ?
त्यही हो सर। अब हामीले चाहिँ
तपाईँका त्यहाँको स्थानीयवासी त ठगिनु भएको छ, तपाईँ पनि ठगिनु भएको छ, जवाबदेही त तपाईँ हुनु पऱ्यो नि त स्थानीयवासीसँग होइन?
विशेष गरी त हजुर सर, विशेष गरी त त्यहाँनिर अब ह्यान्डल गरिराख्दाखेरि अब पहिला उहाँहरू 4 दिन बस्नुभयो, त्योभन्दा धेर त हामी बसेका छौँ र अझै बस्नुपर्छ। अनि त्यहाँनिर बसिराख्दाखेरि ह्यान्डल गर्ने व्यक्तिहरू हामीहरू हौँ, अनि हामीले पैसा उठाएका छौँ, त्यहाँको जनताले भनेको हामीलाई माग्ने हो। अहिले उहाँहरू के भनिराख्नु भएको छ भने चाँडो कि हामीलाई क्यास हाम्रो पैसा चाहियो कि बाख्रा चाहियो, होइन भने तिमीहरूलाई हामी केस जाहेरी गर्छौँ भन्ने कुरा छ। अनि यो मिडिया मार्फत हाम्रो जनताहरूलाई पनि के भन्न चाहन्छु भने उहाँहरूबाट पैसा हामीले लिएका छौँ, हाम्रो स्थानीयवासीहरू हामीले जोबाट पैसा लिएका छौँ उहाँहरूलाई पनि हामीले लिएको पैसा हो, हामी जसरी पनि असुल गर्छौँ होइन, हाम्रो स्थानीय उपलब्ध गराउँछौँ स्थानीयलाई चाहिँ यो मिडिया मार्फत भन्न चाहन्छु।
स्थानीयवासी जो ठगिनु भएको छ अथवा उपलब्ध गराउँछौँ, रिटर्न गर्छौँ,
र अर्को कुरा, अब उहाँहरूलाई पनि सकेसम्म उहाँ यो मिडिया सुन्दै हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने राजन अधिकारी र अनिता तामाङ उहाँहरू हुनुहुन्छ भने उहाँहरूले पनि हामीलाई सिधा सम्पर्क गरेर त्यो हामीबाट लिएको कुरा चाहिँ मैले दिइदिनु भयो।
उहाँहरू भनेको राजन अधिकारी र अनिता तामाङ, उहाँहरूलाई तपाईँहरूको मोबाइल नम्बर थाहा छ, पहिलेदेखि संवाद भइराखेको छ,
उहाँ सम्पर्क भइरहेको छ, उहाँहरूलाई हाम्रो मोबाइल नम्बर थाहा छ, हाम्रो भाइबर त्यही हो, भाइबर जुन नम्बरमा उहाँहरू कुरा गाउँमा आउनु भएको छ, हामीलाई स्पष्ट उहाँले चाहनुभयो भने चिन्नुहुन्छ, स्पष्ट उहाँले चाहनुभयो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
तपाईँकै गाउँमा घरमै आएर बस्नु भएको छ होइन?
अनि त्यो भएको कारणले उहाँहरू कनेक्टमा आएर उहाँले यो जे अब यो काम गर्न नसकिने होइन, विविध कारण होला गर्न नसक्ने पनि, त्यो नसके पछाडि हाम्रो जति उहाँले लिनुभएको छ त्यो चाहिँ हामीले फिर्ता दिनुभयो भने हामी अहिलेलाई उहाँ यो मिडिया मार्फत चाहिँ सम्पर्कमा आएर यो फिर्ता गराउनु भयो भने ठिक छ भन्न चाहन्छु होइन। एकदमै
1,73,000 उहाँले लिएर जानुभयो, टोटल तपाईँले स्थानीयवासीबाट 3,50,000 उठाउनुभयो, यो बाँकी पैसा चाहिँ कहाँ छ?
बाँकी पैसा त हामीसँगै हो सर, हजुर हामीसँगै।
तपाईँसँग छ। भनेपछि स्थानीय सरकारसँग समन्वय गरेर यो बाँकी भनेको 1,73,000 फिर्ता आइसके पछाडि सबै सँगै रिटर्न गर्ने इच्छा योजना छ कि तपाईँहरूको के छ, कि अहिले फिर्ता गर्दै गर्नुहुन्छ?
सर हामीले चाहिँ यो होइन, हामी के गर्छौँ भने सकेसम्म फर्स्टचोटि चाहिँ हामी यो सबै एकैचोटि गर्छौँ र उनीहरूलाई कन्भिन्स गराउँछौँ कि यो चाहिँ त्यहाँको स्थानीय जनताले पनि हो, यो काम गर्दा गर्दै विविध कारणवश यस्तो भएको हो भन्ने चाहिँ बुझ्नु पर्यो भन्ने हामीलाई लागेको छ सर। अनि हामी पनि किनभने त्यहाँको जनताले हामीप्रति यति विश्वास गरेका थिए कि र गरेका छन् कि अझै पनि यिनीहरूले यस्तो गर्दैनन् भन्ने उनीहरूलाई विश्वास छ। र अब यो काम हामीले अनि यो फिर्ता दिन सक्यौँ भने, यो कामबाट हामी फेल खायौँ भने हामी चाहिँ फेरि त्यो समाजबाट, त्यो स्थानीय त्यो ठाउँबाट चाहिँ हामी गिरिन्छौँ। त्यो भएकोले हामी मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थागत तर्फबाट नि
तपाईँहरूले त गर्न खोज्नु भएको त राम्रै हो नि त होइन? ठिक छ, बोयर बाख्रा स्थानीयवासीले पाउलान्, उनीहरूको इन्कम जेनेरेट राम्रो होला भन्ने राम्रै एउटा पवित्र सोच विचार लिएर लोक कल्याणकारी काम गरिदिउँ नि त स्थानीयवासीको लागि भनेर अगाडि बढ्नु भयो।
काम त होइन एकदम सर हाम्रो चाहिँ
यसमा तपाईँहरूको त केही देखिन्न नि त होइन?
हो त्यही हो सर,
तर तपाईँहरूको त्यही हो, अघि तपाईँले भन्नुभएको जस्तै तपाईँको शैली मिलेन, तपाईँले स्थानीय सरकारसँग समन्वय गर्नुपर्थ्यो, यो बारेमा सोधखोज गर्नुपर्थ्यो होइन, कुनै लयरलाई पनि सोध्नु पर्थ्यो, यसो यसो गर्दाखेरि यस्तो के हुन्छ भविष्यमा, त्यतातिर तपाईँले ध्यान पुर्याउनु भएन, त्यो गल्ती गर्नुभयो तपाईँले, त्यो स्वीकार्नुहुन्छ।
शैली मिलेन त्यस्तो त्योतिर हाम्रो ध्यान गएन, त्यो चाहिँ हाम्रो हजुर त्यो एकदमै गल्ती हो हजुर, त्यो त हामीले गल्ती गरेको हो सर, त्यो हामीले गल्ती गऱ्यौँ, त्यो गल्तीको सजाय अहिले भोग्दैछौँ सर। अब हेर्नुहोस् न यो समयमा अब त्यो जनतालाई पनि अब किनभने हाम्रो भूगोलले मागेको त्यस्तै छ होइन, अब त्यहाँनिर अब अलिकति कमै छ हाम्रो चाहिँ कृषक, कृषि गर्ने, कृषक गर्ने अनि पशुपालन सम्बन्धी काम गर्ने जनशक्ति धेरै छ, तर त्यो खालको त्यहाँ भएको छैन होइन, बोयर बाख्रा पनि छैन, अरू पनि व्यावसायिक रूपमा अगाडि बढेको छैन।
बोयर बाख्रा छैन,
तर हामीले चाहिँ सोच्यौँ ल यो हो भने हामी व्यावसायिक पनि बन्न सक्छौँ, हो त्यहाँको गाउँ जनताले पनि राम्रै उत्पादन गर्न सक्ला, अनि यसको बजार व्यवस्थापन हामी गर्छौँ भनेर उहाँले भन्नुभएको थियो।
राम्रै होला होइन, स्थानीयवासीले राम्रै होला भन्ने ठान्नुभयो तपाईँले।
बोयर जातको जति चाहिँ हामी बजार व्यवस्थापन हामी नै गर्छौँ, उत्पादन मात्रै गर्नुहोस् भनेर हामीले वडा नम्बर 1 2 3 4 5 वडामा अब फुल चाहिँ होइन, अब कतै कतै होइन चस्स चुस्स गाउँपालिका भरिको नै हामीले त्यसरी दिने गरेका छौँ।
मैले केही दिन अगाडि अब त्यही नामका व्यक्ति होइन, जुन तनहुँको भीमाद नगरपालिका स्थित स्थानीयवासीसँग जुन ठग्नुभयो उहाँले, उक्त व्यक्तिसँग जो पीडित हुनुहुन्थ्यो जसबाट उठाउनु भयो तपाईँ जस्तै व्यक्ति, उहाँले भन्दै हुनुहुन्थ्यो कि 1,50,000 हामीबाट लगेको थियो, जब यो मिडियामा आइसके पछाडि 1,50,000 हामीले फिर्ता गर्नुभयो भनेर भन्नुभएको छ।
हजुर हजुर
कतिसम्म साँचो अब त्यो स्थानीय प्रहरी प्रशासनले त्यो अनुसन्धान गर्ला होइन भन्दै हुनुहुन्थ्यो। सायद सम्भवतः तपाईँहरूको पैसा पनि उहाँले फिर्ता गर्नुभयो भने तपाईँहरू आभारी हुनुहुन्छ होइन? त्यही हो।
हो, हामी त हाम्रो लगेको जति उहाँले लानुभएको छ त्यो असुल गरौँ होइन, कन्ट्याक्ट गराउँ, अनि के कारणले भएन, यसरी भएन ल है फिर्ता भनिदिनु भयो भने हाम्रो त्यति हो सर, त्यसमा हामी खुसी छौँ।
तपाईँले त्यहाँ स्थित स्थानीय जस्तो क्रिस्चियन जिल्ला क्रिस्चियन समाज होला, अरू केही महासङ्घ होला, त्योसँग समन्वय केही गर्नुभयो, खबर गर्नुभयो यो बारेमा तपाईँले?
क्रिस्चियन महासङ्घसँग चाहिँ हामी कुरा गरेका छौँ, अहिले उहाँले केही बताउनुहुन्छ अवश्य नै।
ठिकै छ। अब यो विषयमा हामी तामाङ युवा सेवा समाजका अध्यक्ष सिलास तामाङज्यूसँग हामी संवाद गर्छौँ। तपाईँले समय दिनुभयो, धन्यवाद।
हुन्छ, धन्यवाद।
तपाईँहरू जुन वीरमर्कामा हुनुहुन्छ सोलुखुम्बुदेखि यही विषयलाई लिएर तपाईँ बाइकमा यात्रा गर्दै तपाईँ काठमाडौँ आइपुग्नुभयो, हाम्रो कार्यालयसम्म आइपुग्नुभयो मिडियाको। यो आजको अन्तर्वार्ताले राजन अधिकारी तपाईँको सम्पर्कमा आएर उहाँले दिनुपर्ने कुरा फिर्ता गर्नुभएको होस्, हाम्रो यही कामना छ।
हुन्छ, हस्, धन्यवाद। अनि यो अवसर यो उपहार टेलिभिजनले दिनुभयो अनि हाम्रो यो समस्याहरू राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी यसै क्रममा सोलुखुम्बु स्थित तामाङ युवा सेवा समाजका अध्यक्ष सिलास तामाङज्यूसँग संवाद गर्दैछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हुन्छ, धन्यवाद।
जय मसीह। सुरुमा राजन अधिकारी नामक व्यक्ति जो ह्यान्ड्स फर हेल्प इन्टरनेसनल फाउन्डेसनका निर्देशक हुँ भनेर उहाँले भनिराख्नु भएको छ, कागजमा त्यो देखिएको छ। तपाईँको सम्पर्कमा कसरी आउनुभयो?
सबभन्दा पहिले चाहिँ मेरो सम्पर्क भएको थियो। उहाँले
कहिले सम्पर्क भयो? आजभन्दा
आजभन्दा लगभग 2 महिना अगाडि भनौँ न, 2 महिना अगाडि उहाँसँग चाहिँ सुरुमा मलाई फोन गर्नुभयो, मेरै पर्सनल नम्बरमा फोन गर्नुभयो सबभन्दा फर्स्टमा।
2 महिना अगाडि।
त्यहाँबाट चाहिँ अब उहाँले चाहिँ म राजन अधिकारी, हाम्रो यस्तो यस्तो संस्था छ भनेर उहाँले सबै कुरा भन्नुभयो। अनि त्यहाँबाट चाहिँ भाइबरमा बोल्न थाल्यौँ उहाँसँग म, तर भाइबर उहाँको थिएन, उहाँको अब मनु तामाङ भन्ने भाइबरबाट उहाँ र म पर्सनल्ली रूपमा बोल्न थाल्यौँ। त्यहाँबाट उहाँले चाहिँ डिटेल सबै कुरा भन्नुभयो। अब हामी चाहिँ यो संस्था हो भनेर उहाँले सबै डिटेल भनिसकेपछि अब मैले उहाँलाई अब हामी बोलेको हिजो जस्तो हो भने चाहिँ आज जस्तो उहाँ आउनुभयो। उहाँले धेरै एकै दिनमा आउनुभयो।
एकै दिनमा सोलुखुम्बु पुग्नुभयो काठमाडौँदेखि?
हजुर हजुर। अनि मैले हिजो जस्तो कुरा गरेँ, हाम्रो सबै डिटेलमा कुरा भइसकेपछि उहाँ चाहिँ जुन आज जस्तो चाहिँ उहाँ चाहिँ सोलुखुम्बु आइपुग्नु भयो मेरै गाउँमा।
कसरी हिजोको आज कसरी पुग्नुभयो? त्यसो भए सोलुखुम्बु वरिपरि कतै हुनुहुन्थ्यो कि उहाँ?
होइन, उहाँ चाहिँ काठमाडौँ हुनुहुन्थ्यो। हामीले एक दिन अगाडि कुरा गऱ्यौँ अनि भोलिपल्ट एक दिनमा हामी पुग्छौँ, गाडी नै पुग्छ एक दिनमा। अनि उहाँ ठ्याक्कै हाम्रो हिजो जस्तो कुरा भइसकेपछि चाहिँ आज उहाँको बेलुका चाहिँ हाम्रै गाउँमा उहाँ आइपुग्नुभयो सोताङमा।
आज बेलुका पुग्नुभयो।
अनि त्यहाँबाट हामीले उहाँसँग चाहिँ अब डिटेलमा सबै भनिसकेपछि, किनकि हाम्रो चाहिँ क्षेत्र नै त्यस्तै हो, अब किसानहरू हुने ठाउँ भएकोले बाख्रा त्यसै त अब महँगो बाख्राहरू किनेर चाहिँ त्यहाँ पालिराख्दा अब यस्तो आउँदाखेरि मैले उहाँलाई आउनु भन्ने, मैले अब चाहिँ अब आउनु, अब उहाँले भन्नुभयो अब त हामी आइसकेपछि त्यहाँ चाहिँ अब यस्तो उस्तो केही नहोस् होइन, अब त्यहाँ कहाँ बस्नुपर्ने के गर्नुपर्ने हो सबै कुरा उहाँले भन्नुभयो। अनि त अब हामी होइन, हामीलाई बरु चाहिँ गाउँकै ठिक लाग्छ, हामीलाई होटल पनि पर्दैन केही पर्दैन, म तपाईँकै सानै घरमा भए पनि बस्छु उहाँले भन्नुभयो।
के भन्नुभयो? होटलमा बसाउनुपर्छ भन्नुभयो कि घरमै बसाउनुपर्छ भन्नुभयो कि
अनि ठिकै छ अब आउनुहोस्। त्यहाँबाट मैले मेरै घर लगेँ। अनि उहाँ
कति दिन बस्नुभयो तपाईँ घरमा?
5 दिन बस्नुभयो होला, 5 दिन। अनि अलि उहाँसँग अनि त्यहाँबाट अब भोलि त्यही बेलुका आउने बित्तिकै उहाँले अब सबै कुरा हाम्रो परिवार उहाँ हाम्रो सबैसँग चाहिँ कुरा भयो।
अनि त्यसपछि के भयो?
अब परिवारमा कुरा भइसकेपछि अब हामी यसरी आएको हौँ, अब यस्तो गर्ने हो, अब सबै कुरा डिटेल अघि नै उपाध्यक्षले भनिसक्नुभयो। अनि अब हामी आइसकेपछि भोलिदेखि नै तपाईँले मिटिङ चाहिँ भेला गर्नुहोस्, हामी त्यहाँ चाहिँ सबै कुरा हामी भन्छौँ भन्ने कुरा उहाँले गर्नुभयो। अनि त्यहाँबाट चाहिँ अब उहाँले सबै कुरा भनिसकेपछि अब हामीले चाहिँ त्यहाँ अब सबैलाई भेला गर्ने काम हामीले गऱ्यौँ गाउँमा। फेरि अब हामीले सबै भेला पार्ने अर्को भोलिपल्ट बेलुका हाम्रो सबै कुरा ल अब के गर्ने त भन्दाखेरि अब हामीले यसरी फर्म लिएर आएको छौँ, अब हामी फर्म लिइसके अब यो फर्म भर्नुपर्छ, त्यसैले भोलि चाहिँ सबैलाई भेला गराएर चाहिँ सबैको बिचमा हामी भन्छौँ भन्ने कुरा उहाँले गर्नुभयो।
त्यही दिन कि अर्को दिन? अर्को दिन भोलिपल्ट।
उहाँ अब आइसकेपछि हामीले भेला गरायौँ सबै ठाउँ, सबै त्यहाँको चाहिँ जनताहरूलाई भेला गरायौँ अनि उहाँले सबै डिटेल भन्नुभयो। त्यहाँबाट डिटेल भनिरहँदाखेरि अब त्यो चाहिँ एकदमै अब यसो सुन्दा पनि अब किनकि त्यहाँ चाहिँ गरिब किसानहरू छ होइन, त्यहाँ चाहिँ अब के चाहिँ अब आफूलाई इच्छा हुँदा पनि गर्न नसक्ने जनताहरू छन्। त्यस्तो हुँदाखेरि केही सुविधा आउँदाखेरि त्यहाँको जनताले लिने भन्ने कुरा उहाँले लिइसकेपछि उहाँले फर्म भर्नुभयो, लु ठिक छ भनेपछि उहाँले सबैबाट ल उहाँको कुरा सुनिसकेपछि ल हुन्छ भन्ने कुरा त्यहाँको जनताले गरिसकेपछि त्यो अनुसारको काम गऱ्यौँ। त्यो गर्दै गर्दाखेरि अब हामीले त्यहाँ हाम्रो टोलमा मात्रै गरेनौँ। अब यस्तो त अब 1500 बाख्रा उहाँले भन्नुभयो लगभग हामी चाहिँ हाम्रो संस्थाबाट 1500 बाख्रा चाहिँ हामी वितरण गर्न सक्छौँ। त्यो हुँदाखेरि
1500 बाख्रा भनेको 15 लाख, 15 लाख भयो, 15 लाख ठगेर खान पाइने भयो
15 लाख अनि पाइने भयो। अनि त्यो हुँदाखेरि अनि त्यहाँबाट 1500 बाख्रा हामी वितरण गर्न सक्छौँ। त्यो हुँदाखेरि अब बढाउनुपर्छ। अब यहाँ त हाम्रो गाउँमा लगभग त्यही 80वटा जति लिए होला हाम्रै मेरै टोलमा चाहिँ। त्यहाँबाट ल अब 1500 बिकाउनलाई त हामीलाई त सबै टोलतिर जानुपर्ने भयो। त्यहाँबाट हामी आफै अब खर्च हाम्रै सबै तेल, अब बाइकमा तेल लाउनेदेखि लिएर सबै ठाउँ ठाउँमा अब हाम्रो अलिकति विकट क्षेत्र, अलिकति टाढा हिँड्नुपर्ने त्यस्तो सबै कुरा भइरहँदाखेरि हामी चाहिँ लगभग 700-800 वटा बाख्रा चाहिँ डिमान्ड हुन सक्ने वातावरण बनायौँ हामी आफैले गाउँमा।
गाउँमा।
अनि त्यहाँबाट त्यो अनुसारको कुरा भयो।
5 दिन तपाईँसँग बस्नुभयो उहाँ होइन, राजन अधिकारी उहाँको श्रीमती अनिता तामाङ।
हजुर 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 हजुर।
कहीँ कतै शङ्का गर्ने आधार फेला पार्नु भयो नि त्यो पाँच दिनसम्म? कतै यिनीहरू साँच्चै के उपलब्ध गराउने हुन् त बाख्रा अथवा ठगी गर्ने हुन् भन्ने कुरा केही शङ्का थियो?
त्यस्तो शङ्का मलाई लागेन। अब उहाँहरू आउनुभयो दुईजनै, अनि हामीले अब त्यहाँ चाहिँ अब छुट्टै हामीले उहाँको लागि रुमको लागि पनि व्यवस्था गऱ्यौँ। उनीहरू अब त्यहाँ बसे, खाना हामी सँगै खाए, अनि बोल्दाखेरि अब चाहिँ राम्रै बोल्ने होइन, अब सबै कुरा व्यावहारिक कुरा पनि गर्ने। अब मेरो पनि चाहिँ परिवार यस्तो उस्तो।
उहाँको आफ्नो ठेगाना केही बताउनु भयो तपाईँलाई? स्थायी ठेगाना कहाँ रहेछ?
स्थायी ठेगाना चाहिँ अब उहाँले अलिकति घरि गोर्खा होइन, अनि फेरि घरि चाहिँ अब दाङ भन्ने कुराहरू गर्नुभयो कि। अब त्यसलाई फेरि हामीले एकै उसको ठेगानालाई चाहिँ त्यो लिनै पाएनौँ कि। अब उहाँले दाङ भन्ने बित्तिकै ए हो होला भन्ने कुरा भइहाल्यो।
थाहा त्यो थाहै भएन।
अनि त्यो अब हामीलाई त्यस्तो केही महसुस थाहा भएको भए चाहिँ अब उहाँको हामीले नागरिकता माग्थ्यौँ होला होइन, उहाँको चाहिँ पान नम्बर दर्ता भएको सबै कुरा माग्थ्यौँ होला।
तर तपाईँले एउटा कुरा के ख्याल गर्नु पर्थ्यो भने, जस्तो तपाईँ जस्तो एउटा बुझ्ने व्यक्ति, म्याच्योर भइसकेको व्यक्ति, ओहो 1,73,000 तपाईँहरूबाट उठाएर लिइसके पछाडि यसले पैसा किन लग्यो त, यसले बाख्रा ल्याउँछ कि ल्याउँदैन भन्ने त एउटा शङ्का त गर्नुपर्ने आधार थियो नि त त्यतिखेर।
हजुर। त्यही त हामीले त्यो गइसक्यो।
किन पैसा लिएर त गइसक्यो,
अनि अन्तिममा पैसाको विषयमा अलिकति उहाँहरूसँग हाम्रो कुरा भयो। अब
बाख्रा उपलब्ध नगराइकन पैसा लिइसके पछाडि त शङ्का गर्ने वातावरण त त्यहीँबाट सिर्जना भएको छ नि त होइन?
हो हो, एकदम एकदम। अब हामीले चाहिँ के गर्यौँ भने बाख्रा वितरण अब पैसा के भन्ने कुरा भयो भने अब फर्म पनि भरेका छौँ होइन। अब उहाँले हामीलाई सबै कुरा अब फर्महरू अनि उहाँसँग चाहिँ पहिले चाहिँ के कुरा भएको थियो भने अब उहाँले मलाई तिनवटा कुरा चुज गर्न दिनुभयो। एउटा खानेपानी, एउटा चाहिँ यो बत्ती नभएको ठाउँमा सोलर दिने प्रत्येक घरमा, अनि बाख्रा। तिनवटा कुरामा अब मैले चाहिँ त्यहाँको चाहिँ अब गाउँमा हेर्दाखेरि कृषिमा अलिकति बढी लगानी भएको जनता हुँदाखेरि अब हामीलाई सबै अब बत्तीहरू पनि छँदैछ, हामी चाहिँ बोयर बाख्रा नै पाल्छौँ भन्ने कुरा मैले गरेँ। अनि बोयर बाख्रा नै हामीलाई चाहिँ वितरण गर्नुपर्छ। अब त्यत्रो विश्वास गरेँ। अब तपाईँको बोल्दाखेरि अब यति लामो समयसम्म उहाँसँग म बोलेको छु, सब फोनमा भाइबरमा सबै उहाँसँग अब सबै कुरा उहाँले चाहिँ अब त्यो अब हामीले नमाग्नु मात्रै गल्ती हो, तर त्यो कुरामा चाहिँ शङ्का गर्ने कुनै छैन कि।
फोनमा पनि भेटेर पनि
अब सबै कुरा हजुर, अब शङ्का गर्ने खालको कुरै गर्नु भएन क्या उहाँले।
छैन है,
अब सबै कुरा राम्रै हो हो एकदमै।
भनेपछि पेसेवर ठग रहेछ भन्ने बुझ्यो नि त अहिले बुझ्दाखेरि त।
उहाँले अब दिमाग पुऱ्याएर चाहिँ हामीलाई ठग्नु भयो।
पछि तपाईँ अब राजन अधिकारी नामक व्यक्तिले हामीले ठगेकै रहेछन् हाम्रा किसानलाई अथवा मलाई भन्ने कसरी तपाईँलाई थाहा भयो?
हजुर हजुर।
थाहा गर्नुभयो
अब हामी चाहिँ उहाँले हामीलाई
मिडियामा आइसके पछाडि हो अथवा के?
हजुर हामीलाई चाहिँ उहाँले अब एकचोटि सबभन्दा फर्स्टमा हामीलाई जेठ 15 गते बोलायौँ, उहाँले बोलाउनु भयो हामीलाई। बोलाइसकेपछि त्यहाँबाट अलिकति हामीलाई गाउँबाट प्रेसर आयो, हामी फर्केर जाँदाखेरि कि भेटेर आउनु पर्थ्यो कि चाहिँ भनेपछि प्रेसर आएपछि केही मनमा चिसो पस्यो। तर पनि होइन यो होइन होला। फेरि उहाँले फोन गर्नुभयो, हामी 1 घन्टा 2 घन्टा बोल्यौँ। अब तपाईँले हामी अब छिटो काम गर्नु पऱ्यो, जनताले हामीलाई मार्न लागिसक्यो, काम तपाईँले छिटो गर्नु पऱ्यो भन्ने प्रेसर उहाँलाई दिइसकेपछि उहाँले 1 घन्टासम्म हामीलाई अब हजुर म अब यस्तो बिमारी मान्छे, अब यहाँ म चाहिँ हस्पिटलमा बसिराखेको मान्छे, अब कसरी मैले काम गर्ने?
कन्भिन्स गर्नुभयो,
अब चाहिँ यदि अब त हामीलाई चाहिँ असरको साउनको असरको चाहिँ 18 गते आउनु भन्नुभयो यो भर्खर। अनि आइसकेपछि उहाँले के भन्नुभयो भने म नसके पनि म मेरो एउटा चाहिँ साथीलाई मेरो सहायकमा पठाएरै काम गर्छु भन्नुभयो। त्यहाँबाट उहाँले मेरो म सकिनँ भने पनि तपाईँ मलाई चाहिँ लठी टेकेर म तपाईँहरूको काम गरिदिन्छु भन्नुभयो उहाँले। अनि त्यहाँबाट हामी चाहिँ फेरि उता सोताङ आफ्नो घर फर्क्यौँ।
फर्किनु भयो, नभेटिकनै फर्किनु भयो।
हामी फर्किसक्यो, हजुर
अनि पठायो त उनले सहायक व्यक्ति।
उहाँले पठाउनु भएन। अनि त्यहाँबाट हामीलाई यो 18 गते बोलाइसकेपछि अनि फेरि यो दोस्रोचोटि हो, हामी पहिलोचोटि जेठ 15 गते, अब यो अहिले असार दोस्रोचोटि उहाँले बोलाउनु भएको हामीलाई लो 18-19 गतेभित्रमा हामी जसरी नै बाख्रा वितरण गरिसक्नुपर्छ, त्यही भएर तपाईँहरू 18 गते आउनुहोस्।
फेरि तपाईँहरू 18 गते आउनुभयो काठमाडौँ, असार 18।
18 गते आउनलाई हामीले 10 गतेदेखि कल गऱ्यौँ। कल गर्दाखेरि चाहिँ अब एकचोटि अन्तिमचोटि त्यो अनिता तामाङसँग मेरो कुरा भएको थियो, भाइ फोन नगर्नु म आफै फोन गर्छु है भन्नुभयो उहाँले। फेरि अब म के भएर हो होइन, अब भाइ फोन नगर्नु म आफै तपाईँलाई फोन गर्छु। त्यहाँबाट कन्ट्याक्ट बिन भयो। अब किनकि समय नजिक आउँदै गऱ्यो, अब बोलिरहने भयो, त्यहीबाट उहाँहरू गायब भइसकेपछि अब ठ्याक्कै हामी यहाँ आइसकेपछि अब 4-5 दिन भइसक्यो कन्ट्याक्ट हुँदैन, बाख्रा लानुपर्ने 20-22 गतेतिर अब पनि आएन भने चाहिँ अब गाह्रो थाहा छैन, अनि त्यो पनि थाहा छैन।
बाख्रा कहाँ छन् त्यो पनि थाहा छैन, कहाँबाट ल्याउने हो त्यो पनि थाहा छैन।
त्यहाँबाट तनाउमा
तपाईँहरू बाख्रा लिएर जान्छु भन्ने आशमा यहाँ आउनुभयो।
हामी त आसमै हो, हामी हजुर अब एकदम हजुर हामी त बाख्रा अबको पालोमा चाहिँ हामी जसरी नै बाख्रा लिएर मात्रै आउँछौँ भनेको छौँ हामीले चाहिँ गाउँमा।
कृषकलाई तपाईँले त्यो आशा देखाउँदै यहाँ सोलुखुम्बुदेखि काठमाडौँ आउनुभयो।
अब बाख्रा अहिले फोन गरेर सोध्छन् बाख्रा कहाँ आइपुग्यो, अब अन्त के बाख्रा चाहियो कि पैसा, के बाख्रा चाहियो कि पैसा उहाँले भन्नुभएको छ।
के पैसा चाहियो?
अनि हामीले चाहिँ
तपाईँहरूसँग अहिले दुइटै उत्तर छैन, बाख्रा पनि दिन सक्नुहुन्न, पैसा पनि दिन सक्नुहुन्न।
केही छैन अहिले त केही छैन। अब हामीलाई हामीसँगै छ।
भनेको 1,73,000 त्यो बाहेक त अरू पैसा तपाईँसँग छ।
अब त्यो पनि तपाईँको अब सोलुदेखि यहाँ आउनुलाई हामीलाई धेरै टाढो, बाइकमा पनि धेरै टाढो र खर्च पनि धेरै खर्च हुन्छ। त्यो हुँदाखेरि अब हामीले आफ्नो हजुर अब यहाँ महँगी छ, अब यहाँ सबै कुरा किनेर खानुपर्छ, अब होटेलमा बस्नुपर्छ।
काठमाडौँको महँगीमा बस्नु पर्यो होइन।
त्यो हुँदाखेरि अहिले हामी अब त्यो पैसाहरू पनि केही मात्रामा चाहिँ हामीले खर्च गरेका छौँ।
अधिकारी र अनिता तामाङलाई तपाईँको अपिल के छ, अन्तमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब उहाँलाई चाहिँ विशेष गरी म चाहिँ अब मेरो हृदयदेखि नै अनि मेरो टिम जुन संस्थाको तर्फबाट नै उहाँलाई चाहिँ जसरी हामीबाट उहाँले लानुभएको छ त्यो हामीलाई फिर्ता गराइदिनु भयो भने हामी एकदमै आभारी हुने थियौँ। अनि हामीले चाहिँ उहाँले जुन त्यो फिर्ता दिइसकेपछि सकेसम्म अब हामी आफै नै गाउँमा गएर कन्भिन्स गराउन सक्छौँ त्यहाँको जनतालाई, तर उहाँले पैसा हामीलाई फिर्ता दिनुभयो भने अब हामी पनि सबै अब गरिबै छौँ, हामीसँग नै एक्स्ट्रा पैसा हुँदैन, नत्र अब एक्स्ट्रा पैसा भए त अब हामी पनि उनीहरू त्यहाँको चाहिँ किसानहरूलाई केही मात्रामा दिएर ल है अब यस्तो पऱ्यो हामी चाहिँ प्रोसेसमै छौँ भन्ने कुरा गर्थ्यौँ। त्यो पनि हामीसँग वातावरण नभएकोले उहाँले यो चाहिँ जो यो मिडियाबाट चाहिँ उहाँले यदि सुन्दै हुनुहुन्छ, उहाँले सुनिराख्नु भएको छ भने म चाहिँ कृपया एकदमै बिन्ती गरेर तपाईँले हाम्रो जुन लगेको लानुभएको पैसा चाहिँ हामीलाई फिर्ता गराइदिनु भयो भने म लगायत मेरो संस्थाका त्यहाँका किसानहरू एकदमै खुसी हुनेछन्। किनकि त्यहाँ चाहिँ 1000 कमाउनलाई तपाईँको धेरै 2 दिनसम्म चाहिँ पसिना बगाउनुपर्छ।
सङ्घर्ष गर्नुपर्छ।
त्यो पैसा उठाएर हामीले लिएर तपाईँलाई दिएको छौँ। त्यो हुँदाखेरि तपाईँले चाहिँ हामीलाई फिर्ता दिनुभयो भने हामी एकदमै खुसी हुने थियौँ।
तपाईँहरूले गरेको यो काम चाहिँ अब हुन त तपाईँले लोक कल्याणकारी काम गर्न खोज्नु भएको हो होइन, कृषकलाई बोयर बाख्रा उपलब्ध गराउँछु भन्ने आफैमा नराम्रो त होइन, राम्रै हो कृषकका निम्ति होइन, तर शैली चाहिँ ठिक भएन नि त, प्रक्रिया मिलेन, यो अहिले इलिगल भयो, स्थानीय सरकारसँग समन्वय गर्नुपर्ने थियो भन्ने कुरामा अहिले गल्ती बोध भएको छैन।
हजुर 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 एकदमै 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 यो चाहिँ हामीलाई अब एकदमै गल्ती महसुस भइरहेछ। अब किनभने उहाँहरूको आधिकारिक नमाग्नु अब चाहिँ अनि उहाँहरूसँग केही प्रुफहरू हुने खालको, कानुनी प्रक्रियामा जाँदाखेरि चाहिँ केही प्रुफ हुने खालको हामीसँग केही पनि छैन, भिडियो अनि फोटो, नागरिकता छैन।
अन्त फोटो र भिडियो त छ तपाईँसँग होइन? फोटो र भिडियो त छ, तर नागरिकता तपाईँले राख्नु भएन भन्नुभएको थियो,
अनि हामीले अन्त्यमा नागरिकता माग्यौँ सर, अब हामीले माग्यौँ तर उहाँले दिन मान्नु भएन।
माग्नुभयो, के भन्नुभयो
अब हामी पठाउँछौँ भन्नुभयो, पठाउँछौँ पठाउँछौँ होइन। अब चाहिँ हाम्रो चाहिँ दिदी भेना नै अब त्यहाँ चाहिँ कुरा भएको थियो, अनि दिदी मात्रै बोल्नुभयो कि धेरै चाहिँ।
अनिता तामाङ?
हजुर। अनि जुन राजन अधिकारी सरले पठाइदिनुहुन्छ भन्नुभयो, तर उहाँले पठाउनु भएन। नागरिकता धेरैचोटि माग्यो हामीले, दिन्छु भन्नुभयो, तर उहाँले हामीलाई दिनु भएन।
साह्रै दुःख लाग्यो तपाईँहरूको यो घटना सुनेर होइन। तपाईँहरूले गर्न खोज्नु भएको त समुदायको निम्ति, कृषकको निम्ति राम्रै हो, तर शैली पुगेन।
हो एकदम, हो
जुन खालको एउटा लिगल प्रक्रिया तपाईँले अप्नाउनु पर्थ्यो त्यो तपाईँले अप्नाउनु भएन, त्यसमा तपाईँहरू चुक्नुभयो, फलस्वरूप अहिले दुःख पनि पाउनुभयो होइन, तपाईँहरू ठगिनुभयो।
हजुर एकदम, हजुर हजुर। हामीले
तपाईँको कारणले गर्दा किसानले पनि दुःख पाए, किसान पनि ठगिए।
दुःख पाएँ। हजुर
र यो विषयमा चाहिँ सम्बन्धित भनौँ न प्रहरी प्रशासनले अनुसन्धान गर्ला होइन, तपाईँहरू पनि त्यो प्रक्रियामा अगाडि बढ्नुहोला।
हजुर हजुर हजुर।
धन्यवाद, तपाईँहरूको यो गुनासो लिएर सोलुखुम्बुदेखि हाम्रो कार्यालयसम्म आइपुग्नु भयो र राजन अधिकारीले यो सुनेर तपाईँहरूको सम्पर्कमा आएर अनि तपाईँहरूको पैसा फिर्ता दिनुभएको होस्, हामी यही कामना गर्छौँ।
अब हुन्छ, विशेष गरी तपाईँहरूलाई यो उपहार मिडिया, म त एकदम फर्स्ट टाइम तपाईँहरूसँग कुरा भइरहेछ, अनि एकदम विशेष म धन्यवाद दिन चाहन्छु। र यो जुन जाँदा जाँदै गर्दाखेरि जुन हामीले किसानबाट पैसा उठाएको छौँ, किसानहरूलाई विशेष गरी अब हामी एकदमै प्रोसेसमा छौँ होइन, तर पनि उहाँहरू के चाहिँ ढुक्क रहिदिनु होला भने उहाँ तपाईँहरूको पैसा हामी एकदमै जसरी पनि हामी फिर्ता गर्छौँ। अनि अब हामीलाई यसरी हामी पनि ठगमा परेको कारणले गर्दाखेरि तपाईँहरूको पैसा चाहिँ हामी एकदमै फिर्ता दिन्छौँ, तपाईँहरू त्यो विषयमा चाहिँ ढुक्क रहनुहोला भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, त्यसै क्रममा सोलुखुम्बुबाट आउनुभएका र ठगिनुभएका व्यक्ति हुनुहुन्छ सुदीप राई हुनुहुन्छ, स्थानीयवासी, जो के अरे राजन अधिकारीबाट उहाँ पनि ठगिनु भएको छ। उहाँले पनि आफ्ना केही विचार राख्दै हुनुहुन्छ, कृपया गरी भनिदिनुहोस् केही।
हुन्छ, धन्यवाद अनि जय मसीह। विशेष गरी यो ठगी चाहिँ हाम्रो लागि एकदमै आश्चर्यजनक रह्यो, किनभने त्यो ठाउँ हाम्रो सोलुखुम्बुको एकदम विकट ठाउँ पनि भनेर चिनिन्छ। किनभने भर्खर जब स्थानीय सरकार भएपछि त हाम्रो त्यो ठाउँमा यातायात देख्न पाएका छौँ होइन, रोडको कुराहरू रह्यो, सबै कुराहरू जोडिएको छ। त्यो पछाडि हामी त्यो ठाउँमा विकट ठाउँ भएकोले हामी सबै जनता चाहिँ कृषकहरू चाहिँ अवसरको खोजीमा थियौँ। त्यो अवसरको खोजीमा चाहिँ उहाँहरू चाहिँ कसरी आउनुभयो, अब तामाङ सेवा समाजलाई अब त्यो लिङ्कबाट म त्यसलाई मध्यनजर राखेर आउनुभयो होइन। त्यहाँबाट हामीलाई के आश्वासन देखाउनु भयो भने तपाईँहरू यदि बाख्रा बोयर बाख्रा पाल्न चाहनुहुन्छ भने हामी तपाईँलाई उपलब्ध गराउँछौँ, त्यो पनि 1000 तिरे बापत एउटा पाइने होइन। त्यो पछाडि त हामी जनता चाहिँ कसरी एक्साइट भयौँ भन्दाखेरि त्यो अब ती ठाउँमा अहिले त्यो समयको माग पनि छ। त्यो ठाउँमा सबैले जुन कति जनतालाई चाहिँ गाउँपालिकाबाट अनुदान दिएको छ हल्का, त्योबाट पनि अलिकति फाइदाजनक देखिएको छ। त्यो पश्चात हामीले पनि त्यो खालको अनुदान पाउँदा, अनुदान जस्तै त हो है, हामीले कसरी त्यो पाउँदा चाहिँ हामी पनि के गर्ने हो कि भनेर लाग्यौँ। कतिजनासँग चाहिँ अब आफ्नै पैसा पनि थियो, कतिजनासँग त आफ्नै आफ्नै त्यतिखेर 1000 आफूसँग थिएन होइन। त्यो ठाउँ 1000 कमाउनको लागि कति स्ट्रगल गर्नुपर्छ होइन, कति काम गर्नुपर्छ, ऋण जो गरेर दिएका छौँ होइन।
अरूसँग ऋण जो गरेर उहाँहरूले 1000 उपलब्ध गराउनु
एकले अर्काले ल भोलि पर्सि दिन्छु नि त तपाईँलाई, मलाई लगाइदिनुहोस् भनेर कतिले चाहिँ लगाएको छ। एक घर बराबर 2000, एकदम मिनिमम रूपमा 2000 लगाएको छ, लगाएका छौँ होइन। त्यो पैसा हामीले अहिले म्यानेज गर्न गाह्रो भइराखेको छ।
तपाईँ कतिमा पर्नुभयो भने कति ठग्यो तपाईँलाई?
म त धेरै ठगेको छैन है, म त अब 3000 ठगेको छु, त्यस्तै छ।
अनि भन्नुहोस्,
अनि त्यहाँबाट हामीले चाहिँ कसरी पत्याउने, त्यहाँ चाहिँ अब हामीलाई एकतर्फ डाउट पनि भयो हो कि है जस्तो पनि लाग्यो। किन भन्दाखेरि बोयर बाख्रा भनेको एकदम महँगी पर्छ, महँगो बाख्रा चाहिँ 1000 रुपियाँमा।
त्यत्रो महँगो बाख्रा अब 15,000 रुपियाँमा उपलब्ध गराउँछ भने त किसानहरू खुसी नहुने त कुरै भएन।
हजुर हजुर। अनि एक त हामीलाई कसरी विश्वास त भयो भने एउटा बाख्रा अब दिए बापत, हामीले पाले बापत चाहिँ त्यसको बच्चा चाहिँ फेरि रिटर्न दिनुपर्ने उहाँहरूलाई। त्यो पछि त ए त्यसो भए त हामीले दिए बापत त उहाँहरूको लगानी त उहाँहरूले नै फिर्ता लिनुहुन्छ कि के हो जस्तो पनि एउटा विश्वास हो। अनि अर्को विश्वास के रह्यो भने अब विदेशी प्रोजेक्ट पनि भन्नुभयो, किनभने हामीले कसरी विदेशी प्रोजेक्टमा हामीले विश्वास गऱ्यौँ भन्दाखेरि हाम्रो गाउँमा उदाहरणको लागि जी फाउन्डेसनबाट हामीलाई खुल्ला दिशामुक्त क्षेत्रको लागि टोयलेट उपलब्ध गराउनु भयो। त्यो भएर हाम्रो त्यो ठाउँमा
त्यो त स्थानीय सरकारसँग समन्वय नगरिकन त त्यो जी फाउन्डेसनले गरेन,
गरेन, त्यो अब हामीलाई थाहा भएन होइन, हामी त्यसमा चाहिँ अलिकति ध्यान गएन,
त्यतातिर तपाईँको ध्यान गएन, ठगिनु थियो ठगिनु भयो सायद होइन।
ठगिन थियो ठग्यौँ। त्यो भएकोले हामीले चाहिँ त्यसरी पनि पत्याउन अहिले हेर्दाखेरि त्यसरी पनि हामीले विश्वास गऱ्यौँ।
अहिले हेर्दाखेरि
तर अन्तिममा जब हामीले त्यस्तो गर्दै गर्दाखेरि हामी फसेका रहेछौँ भन्ने चाहिँ पछि थाहा भयो।
स्थानीयवासी जो ठगिनु भयो नि कृषकहरू, उहाँहरूको गुनासो के छ, के अपिल गर्नु छ उहाँहरूको, के भन्न चाहनुहुन्छ उहाँहरू, के भन्दै हुनुहुन्छ उहाँहरूले अहिले?
हजुर, हाम्रो गुनासो चाहिँ के, सबैको गुनासो चाहिँ हजुर हामी चाहिँ के हो भन्दाखेरि अब हाम्रो माग चाहिँ के छ भने तपाईँहरू अब जुन आउनुभयो होइन हाम्रो लागि भनेर आउनुभयो, यदि तपाईँको पोजिटिभ सोचले होइन सहयोग गर्ने हिसाबले हो भने चाहिँ तपाईँले अहिले काम गरिसक्नुहुन्थ्यो हामीसँग।
अब तपाईँ पनि त्यो प्रतिनिधि एकजना व्यक्ति हुनुहुन्छ,
अब उहाँ अध्यक्षजी होइन, अब उपाध्यक्षज्यूहरूसँग ती जुन तामाङ सेवा समाजको व्यक्तित्वहरूसँग कन्ट्याक्टमा रहनुहुन्थ्यो, तर तपाईँ अहिले कन्ट्याक्ट विहीन हुनुहुन्छ। हाम्रो चाहिँ के छ माग भन्दाखेरि हामीले जसरी तपाईँलाई पैसा उपलब्ध गरायौँ त्यो पैसा चाहिँ हामीलाई रिटर्न दिनुहोस्, त्यही तपाईँको लागि भलो हुनेछ होइन। हामी पनि हाम्रो बढी भएर होइन, हामी गरिब मान्छे ती ठाउँमा कृषि गरेर केही हुन्छ कि के गरेर जीविकोपार्जन गरौँ भन्नेतर्फ लागिराख्ने मान्छे परेको हुँदाखेरि
तपाईँको 3000को लागि तपाईँसँग तपाईँ कति खर्च भइसक्यो है?
3000को लागि सोलुखुम्बुबाट बारम्बार आउनुपर्ने हुन्छ।
सोलुखुम्बुदेखि बारम्बार बारम्बार काठमाडौँ, सोलुखुम्बुदेखि काठमाडौँ आउनु भएको छ बाइकमा, होटलमा बसिराख्नु भएको छ,
हजुर हजुर, अब बर्सातको समय छ होइन, पानी पर्छ, के छ, दुःख छ, आफ्नै लगानीले होइन अब उहाँको कारणले हामीले दुःख पाएका छौँ। त्यसैले गर्दाखेरि हजुर हजुर सम्पर्कमा आउनुहोस्।
आउनुहोस्, सम्पर्कमा आउनुहोस् र पैसा फिर्ता गरिदिनुहोस् भन्ने चाहनुहुन्छ तपाईँको अपिल हो।
तपाईँलाई त्यो तपाईँ केही नसोच्नु होला होइन, तपाईँ सरलतापूर्वक आउनुहोस्, तपाईँलाई हामीले सरलतापूर्वक नै तपाईँलाई पनि बिदाई गर्छौँ। तपाईँले एउटा पैसाको अनुहार मात्र नहेर्नुहोस्, मानवताको एउटा सोच लिएर आउनुहोस् हामीसँग, हामी सँगै सहकार्य गरौँला बरु होइन। तपाईँको यदि पोजिटिभ सोचै छ भने मलाई लाग्छ समग्र हाम्रो सोताङ गाउँपालिका मात्रै होइन, सोताङ गाउँपालिका पीडितलाई मात्र होइन, सबै सिङ्गो नेपालको जुन जनता छौँ, कृषक सबैलाई नै यो फसेको जस्तो महसुस हुन्छ मलाई।
हुन्छ, धन्यवाद समय दिनुभयो।
हुन्छ, धन्यवाद यो समयको लागि जुन उपहार मिडिया टिम अनि तपाईँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
दर्शक पनि यसै क्रममा हामीसँग सोलुखुम्बुका एकजना स्थानीयवासी प्रेम कुमार बस्नेत हुनुहुन्छ।
मेरो नाम प्रेमकुमार बस्नेत हो, सोलुखुम्बु सोताङबाट आएको हामी। यहाँ चाहिँ बाख्रा बोयर बाख्रा चाहिँ दिन्छु भनेर उहाँ राजेन्द्र अधिकारी चाहिँ उहाँ जानुभएको रहेछ, जानुभएको थियो। अब उहाँको त्यो कुरा सुनेर हामीले चाहिँ यहाँ त्यो, किनभने त्यहाँ हाम्रो भूगोलले चाहेअनुसार बाख्रा पालन, त्यहाँ हेर्दाखेरि हाम्रो जङ्गलहरू पनि भएको कारणले गर्दा अनि फेरि बाख्रा ल्याएर पालेर केही आम्दानी हुन्छ भनेर गाउँमा गएर लोभ लालच पनि भयो। किनभने अब त्यो भयो नि त, ठ्याक्क उहाँ गएर जानुभयो, ठ्याक्क कुरा हामीलाई चाहिँ त्यहाँको अनपढ मान्छेहरूलाई ठ्याक्क अब यहाँबाट गएर कुरा तपाईँलाई यो कारणले बाख्रा ल्याउनु भयो भने 1000ले एउटा बाख्रा पाउँदाखेरि किन हामी चाहिँ नल्याउने भन्ने कुरो पनि भयो नि।
प्रलोभन देखाउनु भयो उहाँले, भनौँ अहिले हेर्दाखेरि।
त्यहाँ अहिले मानौँ हाम्रो बाख्रा एउटा पालन गर्दाखेरि लोकल बाख्राको एउटा पाटी किन्नु पऱ्यो भने 4000देखि 4500 पर्छ। यस्तो सरलभ मूल्यमा चाहिँ हामीले एउटा 1000 बाख्रा पाएर एउटा पाठा उसैलाई फिर्ता दिने हामीलाई फाइदा हुन्थ्यो नि त। त्यो भएर हामी चाहिँ लोभ लालचमा पऱ्यौँ र पैसा खोज्यौँ, दियौँ, हाम्रो समितिहरूले दिनुभयो। त्यस कारणले गर्दा हामीले उहाँहरूलाई विश्वास गऱ्यौँ, किनभने एउटा चिल्लो कुरा गर्नुभयो। चिल्लो कुरा गरेपछि अब हाम्रो किनभने अब हामी दुर्गम ठाउँको मान्छे हौँ, त्यो कुरा भएपछि हामी सबैमा मिटिङ भयो, गफसफ गऱ्यौँ, विश्वास पनि भयो। अनि हामीले त्यहाँ पेन नम्बरहरू पनि खोज्यौँ, केही गरेन। अब अहिले आएर पछि कन्ट्याक्ट पनि भएपछि अहिले चाहिँ खोज्नुपर्ने रहेछ, खाता नम्बर खोज्नुपर्ने रहेछ भन्ने कुरा भयो। त्यस कारणले गर्दा हामी चाहिँ अहिले फस्न पुग्यौँ।
तपाईँको अपिल के छ, के भन्न चाहनुहुन्छ राजेन्द्र अधिकारी र अनिता तामाङ नामका व्यक्तिलाई जसले ठग्नुभयो?
उहाँलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने त्यहाँका गरिब दुखी जनताहरूलाई उहाँबाट लिएको पैसा उहाँहरूले दिनरात एक घरबाट अर्को घर गएर आफ्नो पसिना बगाएर उहाँहरूले श्रम गरे बापत ज्याला कमाएर जम्मा गरेको पैसा चाहिँ उहाँहरूलाई फेरि उहाँहरूले के भनेर लानुभएको थियो र उहाँले काम गर्न नसक्ने भएपछि हामीले यो काम गर्न सकेनौँ, हामी यो काम गर्न नसकेको कारणले गर्दा हामी यो तपाईँहरूको पैसा यस यस कारणले हामीले फेरि फिर्ता गर्न चाहन्छौँ, हामीलाई माफी दिनुहोस् भनेर त्यो पैसा रिटर्न गरिदिए हामीलाई हुन्थ्यो भन्ने लागिरहेछ।
हुन्छ, धन्यवाद यहाँले समय दिनुभयो।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले आज एउटा विशेष संवाद तपाईँ समक्ष प्रस्तुत गऱ्यौँ। यो एउटा जो hands for help international foundation भनेर जुन संस्थाको नाम भनिएको छ, यही संस्थाका निर्देशक भनिने राजन अधिकारी र उनकी श्रीमती अनिता तामाङ, जसले केही समय अगाडि तनहुँको भीमहाट नगरपालिकामा गएर पनि त्यहाँका स्थानीयवासीबाट रकम असुलेर ठग्नुभयो, त्यही धन्दा उहाँले सोलुखुम्बुमा पुगेर पनि गर्नुभएको रहेछ भन्ने प्रमाणित भयो। यो प्रमाणसहित आज सोलुखुम्बुका केही स्थानीयवासी युवाहरू हामी समक्ष आइपुग्नुभयो। सोलुखुम्बु जिल्ला स्थित तामाङ युवा सेवा समाजका अध्यक्ष, उपाध्यक्ष र त्यहाँका स्थानीयवासी जो ठगिनु भएको थियो, सोलुखुम्बुदेखि हामी ठगियौँ भनेर यो कागजसहित उहाँहरू हाम्रो कार्यालयसम्म आइपुग्नुभयो। जब हामीले उपहार अनलाइन टिभीमा तनहुँमा ठगिएका स्थानीयवासी शान्तबहादुर थापाको जुन अन्तर्वार्ता हामीले प्रसारण गऱ्यौँ, त्यस पश्चात उक्त अन्तर्वार्तालाई फलो गर्दै उहाँ हाम्रो कार्यालय काठमाडौँसम्म आइपुग्नुभयो। अनि यो हेर्नुहोस्, 350भन्दा बढी व्यक्तिहरूबाट उहाँले 1-1 हजारका दरले पैसा उठाउनु भएको छ र करिब 3,50,000 उहाँले उठाउनुभयो। त्यसमध्येमा 1,73,000 राजन अधिकारी र अनिता तामाङ काठमाडौँबाट सोलुखुम्बुमै पुगेर उहाँले त्यो पैसा लिएर जानुभयो र अहिलेसम्म उहाँहरू तामाङ युवा सेवा समाजको सम्पर्कमा आइपुग्नु भएको छैन। यसले के प्रमाणित गर्दैछ भने उहाँ एक पेसेवर ठग हुनुहुन्छ भन्ने कुरा प्रमाणित हुँदैछ। हुन त यो प्रमाणित गर्ने काम हाम्रो होइन, यो स्थानीय सरकारले अथवा स्थानीय प्रहरी प्रशासनले गर्छ र हामीले यो सामग्री तपाईँ समक्ष ल्याएका छौँ। जसरी त्यहाँका युवाहरू ठगिनुभयो अनि देशका अरू जिल्लामा पनि तपाईँहरू पनि ठगिनु भएको छ भने कृपया गरी हाम्रो सम्पर्कमा आइदिनु होला। हामी तपाईँको आवाजलाई हामी मिडियाबाट सार्वजनिक गर्ने कोसिस गर्नेछौँ। दर्शकवृन्द, यो वास्तवमा एकदम इलिगल अथवा गैर कानुनी काम उहाँले गर्नुभएको छ। ह्यान्ड्स फर हेल्प इन्टरनेसनल फाउन्डेसनको निर्देशक हुँ भन्दै राजन अधिकारी नामक व्यक्तिले र उहाँको श्रीमती अनिता तामाङ भनिने व्यक्ति, दुईजना व्यक्तिले जसरी देशका विभिन्न ठाउँमा गएर जुन ठगी धन्दा गर्नुभएको छ, यो सरासर निन्दनीय हो। गाउँमा गएर गाउँका सोझा साझा कृषकलाई बोयर बाख्रा उपलब्ध गराउँछु भनेर जुन खालको लोभ लालच देखाएर स्थानीयवासीबाट हजार हजार अथवा 1500-1500 दरले जुन पैसा उठाएर ठग्ने काम गरिराख्नु भएको छ। अनि आज तामाङ युवा सेवा समाजका अध्यक्ष उपाध्यक्षज्यूले भनिसक्नु भएको छ कि कृपया गरी 1,73,000 हामीलाई दिनुहोस्, हामी स्थानीयवासीलाई उपलब्ध गराइदिन्छौँ र बाँकी पैसा हामीसँग छ, हामीलाई दुःख नदिनुहोस् भनेर उहाँले यो अपिल गरिसक्नु भएको छ। यसकारण राजन अधिकारी र अनिता तामाङजी तपाईँले हेर्दै हुनुहुन्छ भने कृपया गरी उहाँको पैसा तपाईँले रिटर्न गरिदिनु होला भनेर हामी तपाईँलाई यो अनुरोध समेत गर्न चाहन्छौँ। दर्शकवृन्द, आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। तपाईँ पनि ठगिनबाट जोगिनुहोला भन्ने यो सन्देश तपाईँलाई दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते।
मैले तपाईँलाई प्रश्न पारिसकेँ। हामीहरूले ढुवानी गर्ने, बिमा गर्ने, कर्मचारी राख्ने, औषधि उपचारदेखि सबै खर्चका विषयलाई केही होस्, त्यो त हुन त केही पनि हुँदैन, त्यो पनि हुँदैन, र पनि केही होस् भन्ने उद्देश्यले हामीले त्यो उठाएको हो। यसमा पनि तपाईँको पारदर्शी रूपमा बैंकिङ तपाईँको कारोबार गरेर भोलि हामीले विश्वास गरेका यहाँका मान्छे पनि उम्केर जान कहीँ नपाओस् र तपाईँहरूका यहाँका दुःख गरेका जनताको पसिनाको मूल्य 1 रुपियाँ किन नहोस् खाएर योभन्दा अगाडि आएका जस्ता फटा संस्थाहरू जस्तै हामी पनि त्यसमा मुसिन नपरोस्। सबैको आफ्नो आफ्नो ठाउँमा प्रतिष्ठा छ, सबैको आफ्नो आफ्नो ठाउँमा इज्जत छ। यो उमेरमै तपाईँको ठाउँमा आएर 2-5 हजार रुपियाँ, 2-5 लाख रुपियाँ खाएर गएर मलाई मेरो घर बन्ने पनि होइन। अहिले सामाजिक सञ्जाल मिडियाको जमाना छ, कोही मान्छे पनि कोहीबाट उम्किन सक्दैन। उम्केला, क्षणिक उम्केला, मुटुको न्यानो गर्ला। तपाईँहरूले पनि काम दिनु सक्नु भएन भने मैले ढोका नकनक गरेर गुहार गर्ने ठाउँ चाहियो। त्यही भएर म स्थानीय सरकार खोजेँ। स्थानीय सरकार मैले किन खोजेँ त भने मैले भोलि बाख्रा ल्याएर झार्दै गर्दा यहाँ झगडा होला, मैले वडालाई गुहार माग्ला, वडाले भन्ला कि तपाईँले हामीलाई भन्नुभएको थियो, अनि मैले बाख्रा तपाईँको बाहिर बारीमा छोड्दा कुनै कुरो हुँदैन, भोलि ल्याउनै गर्ला मेरो सामान बाटोमा तपाईँको गाडी पल्टेला, मेरो सामानको क्षति भयो भने त्यो बेलासम्म त तपाईँको जनताको क्षति भएको छैन। मैले बिमा नगरे भोलि कहाँबाट क्लेम गर्नु? हरेक कुराहरू छ। तपाईँको हामीहरूले कुनै पनि चिज स्टोरबाट निकालेपछि बिमा गरेर लिएर निस्कनुपर्छ, चाहे एक दिने बिमा किन होस्, चाहे घन्टे बिमा किन नहोस्, चाहे हप्ता दिनको बिमा किन नहोस्, त्यो गरेर हामी सुरक्षित छौँ। कतिपय आन्तरिक, कतिपय प्राविधिक र कतिपय प्रशासनिक कुराहरूभित्र हामी सबै बुझ्न र गहिरामा पुग्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हलुका रूपबाट तैरिएर बुझ्दाखेरि ए यो पनि त्यस्तै भन्ने चाहिँ आउँछ। यो बुझाइ तपाईँहरूको गलत होइन र हाम्रो पनि गलत होइन। अब यसमा के छ भने यो बाख्राको पाखा गोसिया बङ्गुरका पाखा हामी त्यसै ल्याएर यहाँ छोड्दैनौँ। हामीले काम चाहिँ गर्यो कसले गर्यो, युवा सेवा समाजले, तामाङ युवा सेवा समाजले गर्यो। तर बिचको तपाईँको चाहिँ मिडिएटर, बिचको तपाईँको जिम्मेवारी व्यक्ति हामीले वडा राख्छौँ। वडाले पर्दैन, तपाईँ हाम्रो ठाउँमा काम नगर्नुहोस् भन्छ भने आज नमस्ते गर्छ हामीलाई, किनभने वडाले नै स्वीकृति दिँदैन भने हामी ठाउँमा काम गर्न सक्दैनौँ। वडासँग किन स्वीकृति माग्यौँ भन्ने कुरो तपाईँले बोल्नुभयो। भोलि भवितव्य हुन सक्ने समाज दुर्घटनाहरूलाई मध्यनजर गर्दै भोलि तपाईँले धोका दिनु होला, मैले धोका दिउँला, समात्ने कहाँ? त्यसको लागि हामीले वडा खोल्या हो। अनि यसको लागि हामीले बाख्रा झार्नुभन्दा अगाडि यहाँ व्यवस्थापन समिति चाहिन्छ। केही नभए पनि 1500 हामीले खसी बोका यहाँ झार्दाखेरि यहाँ व्यवस्थापन समिति नभइकन हुँदैन। अहिले तामाङ युवा सेवा समाजको व्यवस्थापन समिति होला, वडाको समिति होला, त्योभन्दा बेग्लै एउटा समिति बनाएर त्यसलाई भोलि दर्ता गर्ने हिसाबले नै एउटा कृषि सम्बन्धीको समिति बनाएर त्यो समितिले नै सम्पूर्ण जिम्मेवारी लिनुपर्छ र त्यो समितिले नै वडालाई सबै कुरो जानकारी गराउँछ। यो काम भएको छ, यो काम भएको छ। हामीले पनि वडालाई जानकारी गराउँछौँ आवश्यक पर्ने कुरामा, र समितिले पनि वडालाई, वडाको अध्यक्षज्यूले तपाईँको स्थानीय सरकारले मागेको बेलामा सबै सूचना प्रवाह गर्नुपर्नेछ। अनि त्यहाँबाट पाल्न त पाल्ने, अब यहाँ म आउँदै गर्दा उत्पादन भएको चिजलाई के गर्ने? भोलि बाख्रा पालिएला, बाख्रा पालिसकेपछि कहाँ बेच्ने, तपाईँको यो के गर्ने, अब कसो हुन्छ? हामी त पाल्छौँ पाल्छौँ, घाँस र कुँडो खुवाएर हुर्काउँछौँ, भोलि बेच्ने कहाँ? यहाँ त नबिकेर यस्तो छ, यहाँ तपाईँको काउली फलायो कृषकले, कृषक काउली बिकेन, यहाँ तपाईँको चाहिँ अब अदुवा फलाउनु भयो, अदुवा बिकेन, यहाँ तपाईँको चाहिँ योभन्दा अगाडि तपाईँ केही चिज त पक्कै गर्नुभयो, ती कुराहरू बिकेन। यहाँ के भइदियो भन्नुहुन्छ भने आए त्यो चिज दिए, तर व्यवस्थापन कसरी गर्ने, पछि उत्पादन कसरी गर्ने? छोराछोरी चाहिँ जन्माइसकेपछि लालन पालन गर्नुपर्छ जस्तो अभिभावकलाई थाहा हुन्छ। हामीले पनि यो योजनालाई छोराछोरी पनि सम्झिन्छ। यसलाई तपाईँको भोलि व्यवस्थापन गर्नुपर्छ र कृषकले तपाईँको उत्पादन गरेको चिजलाई हामीले बजारसम्म व्यवस्थापन गरेर उचित मूल्य, बजारको चलिआएको मूल्य चाहिँ दिनुपर्छ। हो, त्यो काम व्यवस्थापन समितिले गर्छ। व्यवस्थापन समिति हामीसँग प्रत्यक्ष सम्पर्कमा हुन्छ। जसरी अहिले मैले तपाईँको 15 गते, असारको 15 गतेसम्ममा हामीले बाख्रा झार्ने योजनामा छौँ। त्यसरी नै अबको 6 महिनामा, अबको 1 वर्षमा म यहाँबाट जाने बेलामा फेरि एक ट्रक बाख्रा मैले तपाईँको खसी बोका लिएर जान पाउँछु। के को लागि? बिक्रीको लागि। त्यो भयो भने तपाईँ उत्पादन भएको रिसाइकलिङ भयो नि त, तपाईँहरूले पनि जाँगर लाग्छ। यहाँ तपाईँको चाहिँ 70 किलोको अब खसी बनाउनु होला, बेच्ने ठाउँ छैन, भोलि 400 रुपियाँमा तपाईँको मासु बेच्नु पऱ्यो भने त तपाईँको पनि मन दुख्छ। त्यो स्थिति नआओस्। अब यसमा चाहिँ तपाईँको व्यवस्थापन समितिमा कस्ता मान्छे राख्ने, कति सदस्य राख्ने भन्ने कुरा 9 देखि 12 जना समिति राखेर को कस्ता राख्ने भन्ने कुराहरूमा लगानी गर्न सक्ने मान्छे राख्नु पर्यो। लगानी के गर्ने त? ओहो, जताबाट आयो पैसैको कुरा, समितिमा बस्ने मान्छेहरूले पनि लगानी गर्नुपर्छ भन्ने कुरा आउँछ। लगानी भनेको कुरा समय लगानी गर्न सक्नु पर्यो, पैसा मात्रै लगानी होइन। यहाँ त लगानी भनेको पैसा मान्छे सम्झिन्छ पैसा सरसल्लाह र सुझाव दिन सक्ने ल्याकत भएको मान्छे हुनु पर्यो, समाजमा वर्चस्व चलायमान भएको मान्छे हुनु पर्यो, टाठो बाठो हुनु पर्यो। र तपाईँको भोलि जनताका पिर मर्का, यो कृषि फार्ममा भएका पिर मर्का र घोटालालाई बाहिर निकालेर वडामा तपाईँको त्यो पेस गर्न सक्ने मान्छे हुनु पर्यो।
त्यस्तो मान्छे त्यो समय लगानी गर्न सक्ने, आफ्नो क्षमता लगानी गर्न सक्ने मान्छे यो समितिमा बसिदिनु होला। समिति दिउँसो आज दिउँसो हामी तपाईँ राख्दैछौँ। अहिले तपाईँको यहाँ मेन मैले हाम्रो वडा साहब र हाम्रो अध्यक्षज्यूको समयलाई नै मध्यनजर गरेर हामी बिहान बसेको यहाँ। अनि तपाईँको अब यो कर्मचारी बिमा, उपचार खर्च, ढुवानी खर्च भनेर विषय गरेका विषयहरू तपाईँको यहाँ मैले निःशुल्क भनेको 1000 रुपियाँ किन उठाएको भन्ने विषयलाई म तपाईँलाई प्रश्न पारेँ। अब बजार व्यवस्थापनका पनि कुरा आयो, उत्पादन अध्यक्षज्यूहरूले के गर्ने भन्ने कुरा। अब व्यवस्थापन समितिमा नि कस्तो मान्छे हुनुपर्छ भन्ने कुरा म तपाईँलाई भनेँ। अब सबैलाई अघि पनि मैले भने, फेरि म भन्छु, यसमा एक किसिमको कुरा काट्दै।